हामी सबैले सधैँ जस्तै वर्ड खोल्ने काम गरौँ र माइक्रोसफ्ट वर्डमा तपाईहरुले ब्ल्याङ्क बढ्न सक्नुहुन्छ है। तपाईहरु डबल विन्डो स्क्रिन गरेर पनि जान सक्नुहुन्छ अथवा मोबाइलमा हेर्दै हुनुहुन्छ भने डेस्कटपमा, ल्यापटपमा आफू सँगसँगै प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। के समस्या भयो भने यस होस्ट सर हुनुहुन्छ, कोच सर हुनुहुन्छ, उहाँहरूले पनि सहजीकरण गर्नुहुन्छ। किनभने ज्ञान भन्ने कुरा अथाह हुन्छ। यो कुन अवस्थामा कुन सिचुएसनमा के फल्ट हुन्छ, कम्प्युटरमा त्यस्ता धेरै फल्टहरू आउँछन्, तसर्थ त्यो कुरामा हामीले केयर गर्नु पर्यो। र सहयोगी साथीहरू हुनुहुन्छ यहाँ, राजकुमार सर, विष्णु सर, उहाँहरूले हिजो पनि मैले क्लास जोइन गरेका थिएँ, एकदम राम्ररी सहजीकरण गरिराख्नु भएको छ। उहाँहरूले तपाईँहरूलाई हरेक किसिमका सहयोग गरिराख्नु भएको छ। त्यसकारण अब त्यस्तो केही समस्या भयो भने तपाईँहरू यहाँनिर च्याटमा अथवा अनम्युट गरेर समस्या राख्नुहोला। र त्यसपछि हामी यहाँ इन्सर्टमा जान्छौँ र सुरुमा चार्ट, तपाईँहरू यसलाई नै सिलेक्सन गर्नुहोस्। राजकुमार सर।
हजुर सर, सुन्दैछु।
यो एडमिट र भ्यू हुने साथीहरू यो जुन नाम आएको छ उहाँहरूको स्क्रिनले मलाई पनि निकै डिस्टर्ब गरिरहेको छ सर। यहाँ के गर्दा होला, उहाँहरूलाई रिमुभ गर्न मिल्छ कि रिमुभ गर्दा के समस्या हुन्छ सर?
उहाँ वाइलाई त रिमुभ गर्दा नै हुन्छ, उहाँलाई धेरै हो सम्झाएको, उहाँले सुन्नुहुन्न।
यो अधिकार तपाईँसँगै छ, त्यसकारण तपाईँले युज गर्नुहोला। उहाँको त्यो जुन छ नि वेटिङ भनेर आएको नि, त्यो स्क्रिनले मेरो स्क्रिनलाई निकै यहाँ बिचमा डिस्टर्ब गरिरहेको छ क्या सर। सो गर्दा
ए हुन्छ सर, हुन्छ, मैले रिमुभै गरिदिएँ लु।
उहाँलाई पर्सनल छ भने फोन गर्न लाउनुहोस् न, त्यस्तो भयो भने।
अनि उहाँहरू कन्ट्याक्टमा पनि आउनुहुन्न कि, उहाँहरूलाई नसकेकै हो।
ए ठिकै छ। अब 3 पिपल are waiting भनिरहेको छ, यो कुराले चाहिँ बिचमा ठ्याक्कै मेरो यो मेनु बारमा पर्दो रहेछ कि सर।
म ठिक छ, यो वेटिङ रुममै म हटाइदिनु पर्यो।
अनि म ल अब हामीले यो फर्स्टमा कोलमलाई सेलेक्ट गरौँ र कोलम पनि धेरै प्रकारका हुन्छन्। यसरी यहाँनिर हेर्नुभयो भने तपाईँहरूले विभिन्न टाइपको कोलम, यो स्तम्भ चित्रहरू हेर्न सक्नुहुन्छ र यो 3D मा पनि उपलब्ध छ। तपाईँहरूले कुन किसिमको सेलेक्सन गर्नुहुन्छ यहाँबाट सेलेक्सन गरेर आफ्नो अनुकूलको चार्ट बनाउन सक्नुहुन्छ।
छैन।
फर्स्टमा हामी नर्मल कोलम चार्टमा जाउँ। यसमा तपाईँहरू यहाँ क्लिक गरिसकेपछि ओके गरिदिनुहोस्।
सर स्क्रिन देखिएको छैन है,
त्यसरी नि त स्क्रिन त देखिएन त सरको, पुरानै छ त।
हजुर,
स्क्रिन देखिएको छैन, पुरानो स्क्रिन देखिएको।
स्क्रिन सेयर भएन सर?
हजुर सर,
ओके, यो कुरा चाहिँ बिचमा भनिदिनुहोस् है। भन्दै थिएँ
हजुर देखियो देखियो।
थोरै बिस्तारै जाने, तपाईँहरू सबै हुनुपर्छ भन्ने कन्सेप्टमा छु म। पनि योभन्दा राम्रो पनि गर्न सक्नुहुन्छ अथवा उहाँहरू पहिले पनि यसमा पर्फेक्ट हुन सक्नुहोला, तर धैर्य गर्न हुन अनुरोध गर्दछु, किनभने एउटा न एउटा नयाँ कुरा तपाईँहरूलाई सेयरिङ हुन्छ नै जहिले पनि। र चार्टमा गएर अब तपाईँहरू यहाँ भएका धेरैवटा अप्सनहरूमध्ये कुनै एउटा अप्सन, अहिलेलाई हामीले यो नर्मल कोलम चार्टलाई लिँदैछौँ र ओके गर्नुहोस्। र अब तपाईँहरूको नेपाली टाइपिङ छ भने नेपालीमा जानुहोला र छैन भने यो बक्समा इङ्ग्लिसमै लेख्नु भए पनि हुन्छ। र मैले अघि तपाईँहरूलाई भनेको थिएँ, अब हामीले एउटा हाम्रो स्टुडेन्ट्सको यो विद्यार्थीहरूको चाहिँ डाटा लिँदैछौँ। ल, तपाईँहरू नेपालीमा चाहनुहुन्छ नेपालीमा, अघि मैले यहाँ चाहिँ नेपालीमा लेखेको हुनाले यहाँ लेख्दैछु। यहाँ कक्षा अगाडि त कक्षा लेखिन्छ है, कक्षा 1, तलबाट अझै लेख्नुहोस् कक्षा 2। हुन्छ, तपाईँहरू आफ्नो अनुकूलमा लेख्दै जानु होला है। कक्षा 3, तपाईँहरू क्लास 1 2 3 भनेर पनि लेख्न सक्नुहुन्छ नेपालीमा तपाईँहरूलाई समस्या छ भने। मैले यो चाहिँ युनिकोडबाट लेखिरहेको छु। तपाईँहरूले अस्ति युनिकोड पनि पढ्नु भएको हुनाले यो सहजै हुन्छ जस्तो लाग्छ मलाई। कक्षा 4 सम्म जाउँ र थप्दाखेरि मुनि 5 पनि जान सकिन्छ है। यसरी 5 6 दसैँसम्मको बनाउन सक्नुहुन्छ। यो सिरिजमा चाहिँ अब अहिलेको उपयुक्त डाटा के होला भन्दाखेरि यो चाहिँ छात्रा भनेर राखिदिउँ है, छात्रा, त्यसपछि छात्र र यो चाहिँ जम्मा। त्यसपछि डाटा तपाईँहरू आफ्नो अनुकूल राख्नुहोस्। ल, यो दुईटा मात्रै डाटा भर्नुहोस् है, यो डाटा खाली नै होस्, यो छात्र र छात्रा मात्रै भर्नुहोस्। ल, यसमा थोरै समय लाग्छ र मलाई लाग्छ केही अल्मलिनु भएको छ भने भन्नुहोस्, नभए ढुक्कसँग गर्नुहोस्। हामीसँग समय पनि पर्याप्त हुन्छ, 2 घन्टा भनेको लामो समय हो र तपाईँहरूले ठ्याक्क टाइप गर्नुहोस्। छात्र छात्रा तपाईँहरूलाई सङ्ख्या अनुमानित राख्नुहोस्। म राख्दैछु 23, त्यस्तै गरेर 15 राखिदिएँ, 15 राखिदिएँ। त्यस्तै गरेर 16 जना, 20 जना, अलि धेरै पनि छन् अरे विद्यार्थी है, धेरै पनि त हुन्छ। क्लास 3 मा चाहिँ 45, 20, अलि धेरै भयो है, अलिक कम गरेँ, 35 सम्म गरिदिएँ। त्यसपछि क्लास 4 मा तपाईँको बराबर रहेछन् एकछिनको लागि 22, 22, 22 22 जना रहेछन्। यति गरिसक्नुभयो भने अब यो डाटा तपाईँहरू सबैलाई हो र तपाईँले यति गरिसक्नुभयो भने यो जम्मामा चाहिँ के गर्नुपर्छ हेर्नुहोस् है। यो जम्मा तपाईँहरूले यहीँ जोड्नु पर्दैन, अटोमेटिकली यो स्मल वर्कसिट भएको हुनाले तपाईँहरू यहाँनिर सूत्र प्रयोग गर्न सक्नुहुन्छ, यो दुईटालाई जोड्न भन्न सक्नुहुन्छ है। ल, त्यसो भए के छ सरहरू, हामी यहाँसम्म पुग्यौँ, म सूत्र लगाउँदैछु।
ठिक छ सर।
पुग्नुभयो भने यहाँ चाहिँ सूत्र लगाउनु पर्छ। यदि युनिकोडमा हुनुहुन्छ भने तपाईँहरू इङ्ग्लिस फन्टमा जानुहोस् है, अनि मात्रै यो सूत्र लाग्छ, नभए लाग्दैन। यहाँनिर अब बराबर यसमा क्लिक गर्नुहोस् अनि प्लस गर्नुहोस् र यसमा फेरि क्लिक गर्नुहोस्,
सर
इन्टर गर्नुहोस्। सबैमा एकैचोटि हेर्नुहोस् त, विद्यार्थी सङ्ख्या जोड्दा मिस्टेक हुने सम्भावना नै छैन।
सर, कृति फन्टमा जाँदाखेरि नेपाली फन्ट आएन त।
तपाईँहरूले यसमा चाहिँ युनिकोड मात्रै प्रयोग गर्न सक्नुहुन्छ, युनिकोड मात्रै प्रयोग गर्न सक्नुहुन्छ। यसमा अङ्कहरू सिधै डायल हुनु पर्यो, पिसिएसमा हुन्छ, तर यो चार्टमा चाहिँ तपाईँहरूले युनिकोड मात्रै प्रयोग गर्नुपर्छ। नेपाली प्रयोग गर्ने हो भने चाहिँ त्यो अप्ठ्यारो कुरो त्यहाँ पनि छ। यसमा फन्ट चेन्ज गरेर जान भनेको युनिकोडमा मात्रै हो सर।
सर एकपल्ट फेरि रिपिट
सर एकपल्ट रिपिट।
हुन्छ सरहरू, म कहाँबाट सुरुबाट जाउँ सर?
हजुर सर।
ठिकै छ, तपाईँहरूले भन्नुभयो, यो पक्कै पनि यो तपाईँहरूलाई हेल्पफुल नै हुन्छ भनेर म इन्सर्ट चार्ट, फेरि पनि चार्ट, कोलम चार्ट, ओके। र अब यहाँ आएको डाटामा तपाईँहरूले यो बार आएपछि तन्काउन सक्नुहुन्छ। यहाँनिर क्लास 1, कक्षा 1, 2 गरेर जानुहुन्छ है।
म अलिकति बोलेँ है सर, अबकोमा इङ्ग्लिसबाटै गरिदिनुहोस् न, कतिपयको अब त्यो युनिकोड नचल्ने हुन्छ कि सर,
इङ्ग्लिसबाट। ल त्यसो भए अब इङ्ग्लिसबाट है त सरहरू। ल क्लास 1, फेरि तल्लोमा जानुहोस्, क्लास 2, क्लास 3। युनिकोडमा बरु अलिकति गाह्रो हो, यो इङ्ग्लिसमा सिधै त सजिलो हुन्छ। क्लास 4। ल अब तपाईँहरूले यहाँ 5 पनि राख्न सक्नुहुन्छ। यहाँनिर ओन्ली ऐकै हुन्छ हुन त, बोइज एकैछिन है, बोय मात्रै राखिदिउँ, गर्ल, त्यस्तै गरेर टोटल यसरी राख्नुहोस्। यो डाटालाई एकैचोटि सेलेक्ट गरेर डिलिट गर्न सक्नुहुन्छ। अब अङ्कहरू तपाईँहरू खुसी राख्नुहोस्, तर पछिल्लोलाई नराख्नुहोस्।
कुनै अङ्कहरू राख्नुहोस्, तपाईँलाई कति सहज लाग्छ, अथवा हाम्रो विद्यार्थी सङ्ख्याको अनुपात गरेर, जस्तै मैले यहाँ अलिकति धेरै पनि राख्न सक्छु। कुनैमा धेरै हुन्छन्, कुनैमा थोरै हुन्छन्। यो तपाईँहरूको डाटा हो। ल, यस्तो रहेछ डाटा। अब यो टोटलको ठाउँमा सिधै सरहरूलाई मैले अघि पनि इन्फर्म गरेँ, is equal to थिच्नुहोस् किबोर्डबाट र यो 15मा क्लिक गर्नुहोस्, किबोर्डबाटै प्लस थिच्नुहोस् र गर्ल्समा पनि क्लिक गर्नुहोस्। तपाईँलाई थाहा छ यो दुइटालाई जोड्नुपर्छ भनेपछि बिचमा बराबर लाग्छ। अब अलि पछाडि हामी एक्सेलको क्लासमा यो सम्पूर्ण कुराहरू यसको अझै डिटेल्समा हेर्छौँ, तपाईँहरूलाई अझै सहज हुनेछ। धेरै सर म्यामहरूलाई यो थाहा पनि छ। र अब इन्टर गरिदिनुहोस्, सबैमा एकैचोटि लाग्छ है सर, यो सबैमा आउँछ। इन्टर गर्नुहोस्, सबैमा आउँछ। र यो डाटा लगाउने काम सकिएपछि अब यसलाई
रजनी सर।
हजुर।
यो पहिले is equal to, त्यसपछि बोइजमा अर्थात् कुनै पनि एउटा कलममा क्लिक प्लस अनि अर्को गर्ल्समा क्लिक
अनि इन्टर,
अनि त्यसपछि इन्टर होइन सर?
किबोर्डबाट इन्टर हो sir.
Okay sir, thank you.
Okay ल है त, म अझै बढेँ। अब यो इन्टरफेस देखा परिसकेपछि तपाईँले धेरै कामहरू गर्न सक्नुहुन्छ, ठुलो बनाउने, सानो बनाउने। सबभन्दा सुरुमा म तपाईँलाई डिजाइनमा लान्छु है त। तपाईँहरूले डिजाइन यहाँ माथि यो क्लिक गर्ने बित्तिकै बाहिर क्लिक गर्नुभयो भने हराउँछ, याद गर्नुहोस् है। यो चार्टभित्र क्लिक गर्नुभयो भने माथि हेर्नुहोस् त थुप्रैवटा डिजाइनहरू देखा पर्छ। यो डिजाइन भन्ने ट्याब नै हराउँछ के, यो डिजाइन भन्ने मेनुमा छ त्यो कुरा नै है, बाहिर क्लिक गर्नुभयो भने आउँदैन। तसर्थ अब तपाईँहरूले यहाँ भएको कुनै एउटा सेल क्लिक गर्दै हेर्नुहोस्, ट्रायल गर्नुहोस्। ट्रायल एन्ड इरोरबाट धेरै कुरा सिक्नुहुन्छ। यहाँ गर्ने बित्तिकै देखाउँछ यी हाम्रो चार्टको डिजाइन यसरी जाँदैछ, कुन राम्रो लाग्छ, यसरी मलाई लाग्छ यो निकै अट्र्याक्टिभ छ है। अरू थप कुराहरू यहाँनिर गर्नुहोस् है। फेरि यहाँनिर सानो ड्रप डाउन एरो छ, यसमा क्लिक गरेर अरू कुराहरू पनि यहाँबाट पनि धेरै डिजाइनहरू यसरी खपिएको हेर्नुहोस् त, यो पनि अट्र्याक्टिभ ढङ्गले यसरी पनि राख्न सकिन्छ। यो एउटा छान्नुहोस्, यहाँबाट छान्न सक्नुहुन्छ। त्यसपछि चार्ट टाइटल छ नि, हो यसमा क्लिक गर्नुभयो भने अब तपाईँहरूलाई यहाँनिर मेटेर क्लिक गरेर मेटेर अब आफ्नो डाटा राख्न सक्नुहुन्छ है। यो चाहिँ स्टुडेन्ट्स डिटेल्स भनेर अथवा स्टुडेन्ट्स नम्बर अथवा सम्पूर्ण के छ विवरण भनेर तपाईँहरू राख्न सक्नुहुन्छ। ल यसमा क्लिक भयो, यसरी गर्ने कुरा भयो। अब कलर चेन्जको कुरा अलिकति बताएँ है त तपाईँहरूलाई मैले। यहाँ भएको कलर ठिक लाग्छ, ओके, ठिक लाग्दैन यहाँ भएकोलाई चेन्ज गर्छु भन्ने हो भने अब तपाईँहरूले यहाँभित्र इन्ट्री गर्नुपर्छ है। मैले कुनै एउटामा क्लिक गरेँ, हेर्नुहोस् त।
टोटलदेखि एकचोटि दोहोऱ्याइदिनु न।
हजुर सर,
टोटलदेखि एकचोटि दोहोऱ्याइदिनु न।
टोटल स्टुडेन्ट सङ्ख्यादेखि?
हजुर सर।
ल
सिरिजदेखि सर।
सेल्स ठिकै होला होइन?
छैन सर, सिरिजदेखि नै भनिदिनुहोस् न।
स्टार्टिङबाट। चार्टबाट तपाईँहरूलाई म फास्टली जान्छु है त, तपाईँहरूलाई सूत्रमा अलिकति समस्या भयो जस्तो लाग्दैछ। मैले अब चाहिँ 1 2 3 4 मात्र राखिदिएँ। त्यस्तै गरेर यहाँनिर बोय गर्ल र टोटल राखिदिएँ, टोटल राखिदिएँ। त्यसपछि मैले डिलिट हान्न भनेको छु, डिलिट हानिदिनुहोस्। त्यसपछि डाटाहरू फिलअप गर्नुहोस्। बोइजमा कति लाग्छ है, यहाँ डिलिट बोइजमा कतिजना राख्ने तपाईँहरूको खुसीको कुरा हो। त्यस्तै गरेर यो बोइजमा सङ्ख्या, सबै सङ्ख्याहरू फिलअप गर्नुहोस्। सङ्ख्याहरू तपाईँले स्वेच्छाले फिलअप गर्नुहोस्।
त्यसपछि अब डाटाहरू राख्दै जानुहोस्। ल, यो ठाउँमा डिलिट गरेर तपाईहरुले is equal to राखेर सूत्र राखेर फेरि पनि जान सक्नुहुन्छ। Click plus click plus click गरेर इन्टर दाब्नुहोस् र यति आउनेछ। र त्यसपछि केही नगर्नुहोस्, यसलाई कट्टी मात्रै गर्नुहोस्। ल, कट्टी राख्नुहोस्। ए क्लास 1 2 3 भयो। त्यसपछि तपाईँहरू डिजाइनमा जानुहोस्, बिस्तारै जानुहोस्, गर्न सक्ने हुनुहोस्। यहाँ भएको विभिन्न डिजाइनहरू छान्नुहोस्। अहिलेलाई यो छान्ने विचार आयो, यो पनि राम्रो लाग्यो, न्यू डिजाइनमा छ, क्लिक गरेर यति भयो। अब मैले नयाँ कुरा तपाईँहरूलाई यो चार्ट छ, चार्टमा क्लिक गरेर टाइटल चेन्ज गर्ने, यहाँ क्लिक गर्नुभयो भने अप्सन तपाईँहरूलाई देखाउनेछ। यहाँ क्लिक गरेर ब्याक स्पेस गरेर अब मेट्नुहोस् अथवा डिलिट हान्नुहोस् र लेख्नुहोस् स्टुडेन्ट्स डिटेल्स। ल, यति कुरा भयो। अब त्यसपछि तपाईँले यहाँ अरू राख्ने कुराहरू के के छन् म तपाईँहरूलाई अब कलरमा जान्छु। यसमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त, यो भनेको टोटल हो, टोटल टोटल टोटल। यसमा क्लिक अब रङ गर्नु पर्यो भने तपाईँहरू यहीँबाट पनि गर्न सक्नुहुन्छ, नभए फर्मेटबाट पनि कलर लाउन सक्नुहुन्छ। यहाँबाट सेप फिलमा गएर पनि लाउन सक्नुहुन्छ। यी अब कुन कलर लाउने हो, फर्मेटमा जानुहोस् र सेप फिल गरेर यसरी लाउन सक्नुहुन्छ। ल, मलाई यो कलर मन पर्यो, म यहाँ क्लिक गरिदिन्छु, सबैलाई भयो। नेक्स्टमा बिचको यो गर्ल्स रहेछ है, तपाईँले क्लिक माउस राख्ने बित्तिकै यो के को स्तम्भ हो, बार हो भन्ने कुरा पनि सो गर्छ। ल, यसलाई पनि कलर गर्नु मन लाग्यो, म अब अर्को तरिकाले गर्छु है। म अघिको भनेको यसमा क्लिक गरेर फर्मेटमा गएर फिल सेपमा गएर लगाएको थिएँ तपाईँहरूलाई। अब अर्को तरिकाले लाउँछु म। यहाँ क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र यहीँ पनि फिल आउँछ, यहाँनिर फिल आउँछ र फिल गरेर अघिको जस्तै कलर छान्नुहोस्। मलाई यो कलर मन परिरहेछ, यो भयो। यो दोस्रो तरिका भयो। अब तपाईँहरूलाई म अर्को तरिकाबाट पनि फेरि कलर गर्न सिकाउँछु। एकचोटि म रिपिट गर्छु, फेरि पनि यसमा पिर नलिनुहोस्। यो बोइज लेखेको छ नि, यो बोइजमा यसरी क्लिक गरेर सेलेक्ट गर्नुहोस् यहाँ बोइजमा र राइट क्लिक गर्नुहोस्। त्यहाँबाट पनि तपाईँहरू फिल कलर लिएर तपाईँलाई मनपर्ने कलर राख्न सक्नुहुन्छ। ल, यो मनपर्ने स्थिति भनौँ अथवा अरू कुनै हुन्छ, कुनै कलर लाउँदाखेरि। ल, यसरी लाउने भयो। ल, एकचोटि फेरि पनि सुरु गर्छु म। फर्स्ट चेन्ज गर्ने एउटा आइटम्स भनेको यहाँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि फर्मेटमा जानुहोस् र फिल सेपमा जानुहोस् र यहाँबाट कलर छानी छानी लाउनुहोस्। पिक्चर र ग्रेडियन्ट पनि लाउन सक्नुहुन्छ है तपाईँहरू। यहाँ यसको डिजाइन पनि छ, यो अनुसार कम यसरी गतिबढी भएको मधुरो यसरी पनि लाउन सक्नुहुन्छ ग्रेडियन्ट्सबाट। पिक्चरबाट पिक्चर पनि इन्स्टल गरेर लाउनुहुन्छ तर राम्रो देख्दैन। त्यस्तै गरेर टेक्स्चर पनि लाउन सक्नुहुन्छ, यहाँबाट कुनै एउटा यसरी पनि लाउन सक्नुहुन्छ। यो भयो क्लिक गर्ने, फर्मेटमा जाने अनि त्यसपछि सेप फिलमा गएर जाने। जस्तै लाइन पनि तपाईँहरू यहाँबाट लाउन सक्नुहुन्छ है। लाइन छान्नुहोस्, लाइन कुन कलरको छान्ने हो, एकछिनको लागि रातो कलर दिने, यसरी पनि जान सकिन्छ। तर यसको लागि सबै सेलेक्ट भएको अवस्था हुनुपर्छ। र यसरी एउटा मात्रै सेलेक्ट भएको छ भने तपाईँहरू कन्ट्रोल थिचेर अर्कोलाई क्लिक गरेर पनि जान सक्नुहुन्छ। ल, यसरी सेलेक्ट हुन्छ यो। अनि कलर कुनै एउटा कलरलाई यसको चाहिँ बोर्डर रातो दिनु मन लागेको छ, मैले दिएँ। ल, यो दोस्रो तरिका थियो तपाईँहरूलाई, पहिलो तरिका थियो तपाईँहरूलाई। दोस्रो तरिका भनेको यहाँ क्लिक गर्ने, सबैमा क्लिक भएको अवस्था छ र यहीँ नै तपाईँले राइट क्लिक गरेर यहाँबाट हेर्न सक्नुहुन्छ है। Fill, which color do you prefer, like green। ल, यसमा लगाइयो र यसमा पनि आउटलाइन पनि लाउन सकिन्छ। आउटलाइन चाहिँ मलाई अर्को कलर लाउन मन लाग्यो, अथवा तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। रेड नै लगाइदिउँ न त, रेड यसको राम्रै देखिरहेछ। अब तेस्रो यो बोइजको लाउनु पर्यो भने चाहिँ तपाईँहरूले यो तलको बोइजमै लाएर म त्यही तरिका रिपिटेसन गरिरहेको छु। यसमा क्लिक गर्नुहोस् र यहाँ राइट क्लिक फेरि गर्नुहोस् र फिलमा गएर फेरि पनि अब चाहिँ हामी येल्लो कलर दिनेवाला छौँ एज विस। ल, अनि त्यसपछि यसको पनि बोर्डर लाइनमा रेडै दिउँ, राम्रै देखिरहेको छ। ल, यसरी क्लास 1 2 3 4 को डाटाहरू यसरी राख्न सक्नुहुन्छ। ल, यो कलर फिल गर्ने तरिकापछि तपाईँहरूलाई अब अलिकति थप कुराहरूमा जाउँ। यो यसमा क्लिक गरेपछि तपाईँले डिजाइनमा गएर अब के के गर्न सकिन्छ भन्ने कुरा अलिकति बेसिक कुराहरू अझै पनि हेर्नुहोस् है। यो चार्टमा भएको कुराहरू कतिपय कुराहरू अपुरो छन्। यहाँनिर बोइजको सङ्ख्या यति, गर्ल्सको सङ्ख्या यति देखाइदिए हुन्थ्यो, अथवा यसको छेउमा यो बोइज गर्ल्स चाहिँ तल आयो, यसलाई हामी लिजेन्ड भन्छौँ, यो साइडमा आए पनि हुन्थ्यो यो सङ्केतहरू भनेर सोच्यौँ भने त्यो पनि गर्न सकिन्छ। त्यसको लागि तपाईँहरूले यो एड चार्टमा जान सक्नुहुन्छ। एड चार्टमा धेरै कुरा थप्न सक्नुहुन्छ। यो प्राइमरी होराइजेन्टल भनेर छ, यसबाट पनि तपाईँहरूले एक्सिस थप्न सक्नुहुन्छ। एक्स एक्सिसमा के छ, वाइ एक्सिसमा के छ भन्ने कुरा हो। र त्यस्तै गरेर एक्सेस टाइटलमा पनि तपाईँहरूले टाइटल के राख्ने भन्ने कुरा हो। जस्तै यहाँनिर यसमा राख्नु भने एक्सेस टाइटल भन्ने बित्तिकै क्लिक गरेर यहाँनिर चाहिँ के हो त भने यो चाहिँ स्टुडेन्ट नम्बर हो होइन त, स्टुडेन्ट नम्बर भनेर यसरी पनि राख्न सकिन्छ। यहाँ क्लास 1, क्लास 2, क्लास 3 नै लेखेको थियौँ नि त, मैले सर्टमा गरिरहेको छु। त्यस्तै गरेर यो चार्टलाई कहाँ राख्ने भन्ने कुराहरू चाहिँ यहाँनिर हेर्नुहोस्। ल, विद्यार्थी सङ्ख्या प्रष्टै देखियो, कति कति देखियो, बिग्रिने काम हुँदैन यहाँ, किनभने कन्ट्रोल जेड गर्नुभयो भने ब्याक आउन सकिहाल्नुहुन्छ। त्यसकारण यसलाई त्यति समस्याको रूपमा लिन सकिन्न, पर्दैन। अब अर्को एउटा महत्त्वपूर्ण कुरा हेर्नुहोस्, यो माथिको डाटा नराख्ने भए, जस्तै डाटा लेभल्स नले त्यही डाटाको टेबल पनि मुनिबाट राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर विथ लेजेन्ड की भनेर यहाँ माथि देखाइएको डाटा पनि उपयुक्त छ र तल पनि यो दुईटै कुराहरू एकपटक सो हुन सक्छ। तपाईँहरूले यहाँनिर डाटा लेबल्समा गएर लेबल हेर्ने भयो, अनि यहाँ डाटा टेबलमा गएर विथ लेजेन्ड की र विदाउट नो लेजेन्ड की डाटा मात्रै पनि राख्न सक्नुहुन्छ। अब यसमा यो विभिन्न डिजाइन मात्रै हो, काम लाग्ने कुरा भन्दा पनि ग्रिड लाइन राख्ने कि नराख्ने भन्ने कुरा, यो तेर्सो तेर्सो लाइनहरू राख्ने कि नराख्ने भन्ने कुरा हो यिनीहरू चाहिँ। र त्यसपछि यो लेजेन्ड भने नि अघि मैले हामीले बोइज गर्ल्सको यो टोटल छ नि, यो सानो सङ्केत त्यो कहाँ राख्ने भन्ने कुरा चाहिँ यो लेजेन्डमा छ तपाईँहरूलाई। र यसमा गएर नन गर्नुभयो भने हराउँछ, टप राख्नुभयो थाहा पाइहाल्नुभयो के रिजल्ट आयो, माथि गयो। अनि लेजेन्डमै गएर लेफ्ट राख्नुभयो भने अगाडि आउनेछ, राइट भयो भने अर्को साइडमा जानेछ। ल, यति कुराहरू प्रमुख छन् यसका लागि। र त्यस्तै गरेर अघि हामीले क्लास वाइज यति बनाउन सक्ने हुनु पर्यो भनेर मैले एउटा राखेको थिएँ। त्यसपछि तपाईँहरूलाई क्विक पनि सिकाउँछ, अलिकति हेर्नुहोस् त। क्विक लेआउटमा गयो भने चाहिँ यो सबै काम अलिक छिटै र एकैचोटि हुन्छ है।
छिटै र एकैचोटिको लागि क्विक लेआउटमा जानुहोस्। तपाईँले यहाँ विभिन्न किसिमको डाटा यहाँ क्लिक, यहाँनिर कर्सर राख्ने बित्तिकै तपाईँहरूलाई सो गरिरहेको छ, हेर्नुहोस् त। सेकेन्डमा यो टाइपले देखाउँछ, थर्डमा, सिक्स्थमा यसरी तपाईँहरूलाई के के चाहिएको यसरी यो पनि हुन्छ, यसरी नै राख्न सकिन्छ, यसरी राख्दा पनि भयो। ल, यहाँबाट क्विक गर्न सकिन्छ। अब तपाईँहरूलाई अर्को फिल्टरको कुरा पनि म सो गर्छु है त। तपाईँहरूले यो ठाउँमा गएर सधैँ जस्तै हिजो अस्ति नै सिक्नु भएको छ, ऱ्यापिङमा गएर कुनै एउटा चोइस गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यो एडिटमा गएर यहाँबाट पनि अघिको डिजाइनहरू हेर्न सक्नुहुन्छ। यहाँबाट पनि यो खेलाउनुहोस् कलरबाट, यहाँबाट पनि जस्तै यो त हामीले कस्टममा लगाइसकेका छौँ, यहीँ भएको कलर लाउने भए यसमा क्लिक गर्नुभयो हुन्छ। र फिल्टरको कुरा हेर्नुहोस् है, अब यो क्लिक गरेर कुनलाई नदेखाउने देखाउने पनि गर्न सक्नुहुन्छ। यो टोटल चाहिएन भने तपाईँहरू यहाँनिर यो टोटलको लागेको ट्रिकलाई हटाइदिनुहोस् र तल एप्लाई गर्नुहोस्। हेर्नुहोस् टोटल छैन, अब बोइज र गर्ल्स मात्रै छ। गर्नुहोस् फेरि आउने, अथवा क्लास 1 को चाहिएन भने क्लास 1 मा लागेको ट्रिकलाई हटाउनुहोस्, अब एप्लाई गर्नुहोस्, क्लास 1 छैन। यो चाहिँ अब आवश्यकता अनुसार, तर यो 1 छैन भन्ने बित्तिकै यहाँबाट डिलिटै भएर गएको होइन, सिस्टममा छ, हाइड गरिएको हो भन्ने कुरा बुझ्नुहोस् यसरी। अब तपाईँहरूलाई अर्को एकदम महत्त्वपूर्ण कुरा सिकाउँदैछु। डाटालाई रोलाई कोलम र कोलमलाई रो बनाउने कुरा पनि छ नै यहाँ। त्यसको लागि डाटा सेलेक्टमा जानुहोस् यहाँनिर, र डाटा सेलेक्टमा गइसकेपछि तपाईँले हेर्दै हुनुहुन्छ एकापट्टि बोइज गर्ल्स टोटल छ जुन हामीलाई थाहा छ, अर्कोतिर
सर हल्का स्पिड भयो जस्तो लाग्यो।
हजुर
हल्का स्पिड भयो।
सर फास्ट भयो है सर।
फास्ट भयो हो,
हजुर सर।
हजुर।
बिचमा यसरी बिचमा भन्नुभयो भने ठिक छ, म अलिक स्लोमा जाउँ, अझै ब्याक गर्छु नि त है। तपाईँहरूलाई कहाँदेखि समस्या पऱ्यो भन्नुहोस् त।
सर अलिकति अगाडिदेखि नै लगिदिएदेखि सहज हुन्थ्यो होला।
अब तपाईँहरूलाई मैले यो ठाउँमा पुगेको थिएँ है, यो डाटाहरूमा रङ लाउन आउँछ नि तपाईँहरूलाई होइन? चार्टमा कलरिङ त आउँछ तपाईँहरूलाई।
आउँछ सर।
अनि यो क्विक लेआउटमा जानुभयो भने तपाईँहरूले यहाँ भएको कुनै पनि डिजाइन एकै पटकमा स्टाइल्सहरू हेर्नुहोस्, यो सिधै एकै पटकमा युज गर्न सक्नुहुन्छ यसरी।
सर। सर, एड चार्ट एलिमेन्ट्स प्रयोग नगरिकन हामीले क्विक लेआउटबाट पनि गर्न सक्छौँ होइन?
हजुर,
सिधै
गर्न सकिन्छ, धेरैवटा अप्सन छ। यो पुग्ने ठाउँ एक ठाउँ हो, तर जाने बाटाहरू धेरै छन् है त मिस। ल, अनि त्यस्तै गरेर अहिले मैले भर्खरै तपाईँहरूलाई भनेको थिएँ यो यहाँबाट पनि कलर गर्न सकिन्छ चार्ट स्टाइलबाट भनेर भनेको थिएँ। चार्ट स्टाइल र कलरबाट कलरिङ गर्ने र यहाँबाट पनि डिजाइनहरू छान्न सकिन्छ। माथिको लगभग सेम कुराहरू छन्। र फिल्टरको कुरा अलिकति मैले फास्ट भने होला है।
भनेर
फिल्टरको कुरामा तपाईँहरूले यहाँ भएको डाटाहरू भनेका यहीँ जुन कुरा इन्टर गरिएको छ त्यो कुराहरू छन्।
भने होइन।
जस्तै मैले अघि भने टोटल चाहिँदैन भने गर्ल्स र बोइजको मात्रै राख्ने हो भने यसमा क्लिक गर्नुहोस्, राइट चिन्ह हट्नेछ र एप्लाई गर्नुहोस्, गर्ल्स एन्ड बोइज मात्रै छ त्यहाँ। त्यस्तै गरेर तपाईँलाई क्लास 4 को चाहिएन भने यहाँ क्लिक गर्नुहोस् र एप्लाई गर्नुहोस्, क्लास 4 छैन, 1 2 3 मात्रै छन्। यसरी गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अब यो प्रयोग गर्न चाहिँ अलिकति ट्रिक पनि भयो र डाटा सबैमा मेल खाँदैन। केही मेल खाने डाटाहरू हो भने के गर्न सकिन्छ भन्दाखेरि जस्तै तपाईँले सबै किसिमको डाटाहरूलाई चाहिँ यसरी गर्न सक्नुहुन्न, रो र कोलमको कुराहरूलाई इन्टरचेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो अहिलेको डाटा हेर्नुहोस् र के छ, एकछिनमा चेन्ज भएपछि के आउँछ त्यो कुरा पनि क्लियर गरौँ है। डाटा सेलेक्टमा जानुहोस्, र त्यो डाटा सेलेक्टमा गइसकेपछि स्विच रो एन्ड कलम भन्ने यो बटनमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक के भयो हेर्नुहोस् त, यताको गर्ल्स बोइज टोटल भयो, यता चाहिँ सिरिज 1 2 3 भयो। यो सिरिज 1 2 3 भनेको चाहिँ क्लास हो। सरी, यो हाम्रो सिरिज नै टोटली चेन्ज भइरहेछ। अब यसरी हेर्नुभयो,
एकचोटि रिपिट गरिदिनु न।
कहाँ थिच्नुभयो? देखिएन।
देखिएन?
एकचोटि रिपिट गरिदिनु न सर त्यो फिल्टर।
कहाँ थिच्न दोहोऱ्याउनु?
सर, तपाईँको त्यो कर्सर अलिकति हाइलाइट गर्नुभयो
हजुर,
कहाँ कहाँ क्लिक?
सजिलो आउँछ होला।
त्यो क्लिक डाटा भन्नुहुन्छ खै।
ठिकै छ। मलाई यो भइहाल्यो, त्यही भएर म यसमा ठिकै छ, तपाईँलाई म भोलिदेखि यो सुधार गर्नेछु। यसपछि म यसलाई रि गरेँ है त तपाईँलाई। यो एडमिटले पनि निकै मेरो स्क्रिनलाई असर गरिरहेको छ। ल, सुरुको डाटा यो थियो होइन त हाम्रो, देख्दै हुनुहुन्छ। फिल्टर भन्ने यो अप्सनमा जानुहोस् र तल कर्नरमा सेलेक्ट डाटा छ, तल कर्नरमा
कहाँ देखिएन
सेलेक्ट डाटा छ।
देखिएन देखिएन।
त्यो कर्नरमा देखिएन सर?
देखिएन।
यहाँनिरबाट सो भइरहेको छ। यो फिल्टर देख्नुभयो
फिल्टर देखियो सर, कर्नरको देखिएन तल।
तल, हो तल कर्नरमा यहाँ चाहिँ सो भएको छ मलाई लाग्छ। त्यहाँनिर यो जुमको स्क्रिन सेयरबाट केही भयो कि सेलेक्ट डाटा भन्ने कर्नरमा आउँछ तल है। त्यहाँ पुऱ्याउने बित्तिकै एउटा हातको साइन पनि आउँछ।
लक्ष्मी सर, तपाईँको चार मात्रै देखिरहेको छ कि?
के छ सर?
4 भन्दा मुनि देखिएको छैन?
चारभन्दा मुनि देखिएन क्या सर, छैन।
त्यो फोर मात्रै देखिएको छ, अरू देखिएको छैन सर।
ए ठिकै छ, 4 भन्दा मुनि तपाईँहरूले एकछिनमा प्र्याक्टिस गर्नुहोस्। सेलेक्ट डाटा भन्ने आउँछ है, एप्लाई र सेलेक्ट डाटा दुईटा छ। यहाँ चाहिँ फुल स्क्रिन सो भइरहेछ, त्यहाँ चाहिँ अब भर्खरै रहेछ कुरा बुझेँ मैले।
ल सर, यहाँ माथि पनि छ नि त, स्विच रो कोलम नेरी पनि सिलेक्ट डाटा छ, त्यहाँबाट जाँदा हुँदैन?
ल हजुर, माथिबाट पनि हुन्छ, यसको यहाँ यही साइडबाट प्रयोग गर्दा पनि हुन्छ। यहाँ जुन जुन कुराहरू म युज गर्दैछु माथि पनि प्रत्येकमा छन् सर, माथिबाट जानुभयो भने हुन्छ।
त्यही सिलेक्ट डाटा माथिबाट जानु सरले त्यो देख्नुहुन्छ कि?
हुन्छ, तपाईँहरूले यो तलकोलाई युज देखिएन भन्नुभयो, नभए यही छ, यो सँगसँगै एकैचोटि गरिहालौँ भन्ने आयो, त्यो क्रमशः आयो क्या, त्यही भएर ठिकै छ। तपाईँहरू यहाँ क्लिक गर्नुहोस्, माथि स्विच डाटा भन्नेमा पनि तपाईँहरू यहाँ क्लिक गरेपछि फिल्टरमा गरिसकेपछि, यो फिल्टरमा क्लिक गरिसकेपछि मात्रै माथि स्विच डाटा कोलम एक्टिभ हुन्छ है। फेरि त्यसमा क्लिक गर्नुभयो भने
रो कोलम।
चेन्ज आयो, हेर्नुहोस् त, एकैचोटि चेन्ज आयो, देख्दै नदेखिकन के के भयो हेर्नुहोस् त। यसले चाहिँ के गर्यो भने तपाईँहरूको बोइज गर्ल टोटल भयो, तर बोइजको ल यसको लागि चाहिँ 4x4 को डाटा भए मात्र मिल्छ है। सर सरलाई मैले निवेदन पनि गरेँ, 4x4 को डाटा दुइटै रो र कोलम इक्वल इक्वल भएको अवस्थामा चाहिँ यो डाटा म्याच गर्छ, अन्य अवस्थामा म्याच गर्दैन। ल यसपछि यसलाई मैले एकैछिन स्टप गरेँ। सरहरूबाट के कति काम भयो त? लालु सर, लालु सर म्युट नै हुनुहुन्छ होला, सरहरूको सबै म्युट हो सर? हजुर, तपाईँहरूमध्ये अहिले भएको काम सो गर्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई वर्क नै हो यो, छड्के चेक जस्तो पनि भयो है, भयो भएन भनेर तपाईँलाई सिक्ने अवसर पनि। ओके, किशोर ईश्वरी गौतमजीले यहाँ गर्नुभएको छ, ठिक छ। सरस्वती सो गरिदिनुहोस् त सर।
यहाँ के भन्नु सर?
दिनुहोस्।
किन यस्तो भयो?
एकैछिन है।
यहाँ भएन।
यो तपाईँकोमा फेरि पनि चार्टमा इन्सर्ट गर्नुहोस् त, के छ अप्सन? तपाईँको वर्डमा क्र्याक भयो अथवा बिचको फाइलहरू गएको हुनसक्छ। यसलाई कटी गर्नुहोस् त, तपाईँको दुई तिनवटा वर्ड खोलिएको छ, यसलाई कटी गर्नुहोस् त, माथि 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 कटी गर्नुहोस्, पछिल्लोमा जानुहोस्। हो, यहाँ अघि नै ओपन भएको हुनाले त्यो ओपन नभएको हो। यसलाई क्विट गर्नुहोस्। हो, यो क्विट गरेर ओपन गरिसकेपछि, यो क्लोज गरेपछि मात्रै अर्कोमा ओपन हुन्छ, त्यो चाहिँ हो।
यसलाई कसरी ओपन यहाँबाट हुन मान्दैन त?
यसो गर्नुहोस्, यसलाई एकछिन एकैछिन है, सूत्र लगाउँदाखेरि त ध्यान दिनै पर्छ तपाईँलाई। म त्यो सबै डिलिट गर्नुहोस् त, अहिलेको यो बक्स माथिको बोइजको अगाडि बसेर सबै डिलिट गर्नुहोस् त, त्यो टोटलभन्दा मुनि क्लिक गरेर सबै डिलिट गर्नुहोस्।
के अरे यो
त्यहाँ होइन, त्यहाँ होइन, डिलिट गर्दै जानुहोस् त, सबै डिलिट गर्दै जानुहोस् त, के हुन्छ तपाईँको? अझै अझै, ल ठिकै छ। ल क्लासमा अब बाहिर क्लिक गर्नुहोस् त, यहाँ बाहिर हो त्यो। अब टोटलमा क्लिक गर्नुहोस् त मुनि। तपाईँले जहाँसुकै क्लिक गर्न पाउनुहुन्न है, अब त्यो कुरा चाहिँ एकदम याद गर्नुहोस्। टोटलको मुनि क्लिक गर्नुहोस्,
भयो नि सर।
त्यसलाई पनि डिलिट गर्नुहोस्, त्यो सबै 2 3लाई 5लाई पनि डिलिट गर्नुहोस्, 3लाई पनि 2लाई पनि। ल अब 16 को पछाडि क्लिक गर्नुहोस्।
पछाडि हो टोटलको मुनि, अनि त्यहाँबाट टोटलको मुनि अनि इक्वल टु दिनु।
टोटलको मुनि
माथि माथि जानु न, टोटलको जस्ट मुनि 16
16को पछाडि, 16को पछाडि जहाँसुकै। अब यसो गर्नुहोस्, एकैछिन हतार नगर्नुहोस् है, तपाईँले ब्याक स्पेस थिच्नुहोस् त, अझै अझै हो, अब मात्रै माथि जान सक्नुहुन्छ।
हो त्यहाँ।
त्यो कुरा बराबर थिचिसकेपछि चाहिँ त्यो एकदम डेन्जर कुरा हो। अब इजिकल टु थिच्नुहोस्। अब अरू ठाउँ क्लिक गर्नुहुन्न है, तपाईँले 24मा क्लिक गर्नुहोस्, त्यो लेख्ने होइन, 24मा क्लिक गर्नुहोस्, लेख्ने होइन प्लिज।
ए
लक्ष्मी सर,
हजुर,
क्लिक मात्रै गर्ने सर?
त्यसलाई अर्को फर्मुला लाउन सजिलो हुन्छ साथीहरूलाई।
प्लस किबोर्डबाट प्लस थिच्नु।
होइन, त्यसो गर्नु सट्टा नि लक्ष्मी सर, त्यसो गर्नु सट्टा अर्को सूत्र हाल्न लाउन न, साथीहरूलाई सजिलो हुन्छ।
हजुर, अरू सूत्र त सिधै जोडेर लेख्ने हो।
होइन, त्यो अर्को तरिका छ, म भनिदिन्छु। ल ल,
एकैछिन इन्टर हान्नुहोस् त अब। ल भइगयो, ल उहाँको भयो भयो।
होइन, अर्को पनि तरिका छ कि त्यो अहिले गर्नुभयो नि म्यामले। हो, त्यसो सट्टा चाहिँ इक्वल सिक्वल नथिचिकन एकैचोटि हुन्छ, अल्ट र इक्वल थिचेर इन्टर हान्दा हुन्छ।
अल्ट्रा इक्वल उहाँहरूलाई एकचोटि इन्फर्म गराइदिउँ।
ल प्रुफ गरौँ न।
ल तपाईँले क्लोज गरिदिनुहोस् त। ल तपाईँको तल चार्ट आइसकेको छ।
हजुर।
त्यसलाई फुल स्क्रिन गरिदिनुहोस्, फुल स्क्रिन गर्नुहोस्। तपाईँले यसलाई कट्टी होइन कि क्यान्सल गर्नुहोस्, तल क्यान्सल क्यान्सल, फुल स्क्रिन गर्नुहोस् त, माथि गएर त्यो कट्टीकोतिर त्यहाँ। हुन्छ तपाईँले हुन्छ। ल सर, डाटामा जानुहोस् सर। राइट क्लिक गरेर एडिट डाटामा जानुहोस् सर। भित्र राइट क्लिक गर्नुहोस्, भित्र एडिट डाटामा जानुहोस्। अब एडिट डाटामा, अब मात्रै डाटामा जानुहोस्। तपाईँले त्यो जम्मालाई डिलिट गरेर त्यहाँबाट
बोल्दै गर्दा राम्रो हुन्थ्यो, बुझ।
मेरो यो बल्ल बल्ल अनम्युट म्युट भयो सर, अनम्युट भयो नि, भयो sir? Laxmi sir, Laxmi sir?
हजुर भयो कि सेलेक्सन गर्ने कुरा रहेछ।
भयो भयो।
ल अब यसो गरौँ न,
अनि त्यहाँबाट कहाँबाट थाहा भएन नि त हामीलाई, बोल्नु भएन सर। अनि
होइन, यो म्युटै भएर बल्ल बल्ल भयो अहिले।
म्युट मा राखेर गर्नु।
यस्तो हो श्रवण सर, उहाँले बराबर थिच्नुभयो अनि दुइटैलाई सरासर ड्र्याग गर्नुभयो, तानेर दुइटैमा ड्र्याग गर्नुभयो,
हजुर हजुर, बराबरलाई
बराबर थिच्नुभयो,
अनि दुइटालाई ड्र्याग गर्नुभयो।
दुइटालाई ड्र्याग गर्नुभयो, त्यति हो कुरो।
ए
बिचमा त्यसो गर्दा बिचमा स्ट्रो आउँछ, त्यति हो कुरा।
ओके ओके सर, अब त ट्राई गरौँ न हामी पनि।
ल ओके, ल आजको विषयवस्तु अलिकति धेरै नै छ, त्यसले गर्दाखेरि अझै पनि म बढेँ। अब हामी चार्टमै थियौँ र चार्टको पनि अलिकति पाइ चार्ट र म्यापिङ छ होइन, त्यसलाई अलिकति सरसर्ती अब अलिक फास्ट जानुपर्छ होला है।
सर भोलि फेरि पढ्नुपर्छ कि, तर छिटो चाहिँ नजाने सल्लाह है मेरो।
ओके ओके सर, ओके, पढ्नु त पर्छ। मलाई लाग्छ तपाईँहरू सबैलाई पर्फेक्ट भएन भने बेलुकाको समयमा पनि यसलाई फलोअप गरेर पनि जान्ने त हुनैपर्छ सर।
हजुर सर, सकभर बुझेरै गएको राम्रो हुन्थ्यो सर।
ओके ओके, ल चार्टमा गएर अब पाइ चार्टको पालो आयो है।
अलिकति फास्ट नै गइयो।
पाइ चार्टमा क्लिक गरेपछि देखिँदैछ?
सर देखिँदैछ सर।
ओके, यो पाइ चार्टमा क्लिक गर्नु भएपछि तपाईँहरूलाई पाइ भन्दा पछाडि गएर माथि हेर्नुहोस् त, दुई चारवटा नयाँ अप्सनहरू देखा पर्छ। दुई चारवटा नयाँ अप्सनहरू देखा पर्छ। माथि गएर यो 2D मा हो र अलिक राम्रो चाहिँ यसमा देखिन्छ, यिनीहरूलाई पनि युज गर्न चाहिँ सकिन्छ है, डोनटको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अर्को यो झन्डै सूर्यग्रहण स्टाइलमा छ, पाई टु पाईमा पनि सो गर्न सकिन्छ। र अहिले चाहिँ हामी 3D पाईमा जाउँ, यो अलि अट्र्याक्टिभ छ, क्लिक गर्नुहोस् र 3D मा क्लिक खालको अप्सन आउँछ र ओके गर्नुहोस्।
Lakshmi sir, Lakshmi sir,
म सँगसँगै जानुभयो बेस्ट।
Lakshmi sir,
यस,
यो पाइ चार्ट निकाल्ने फेरि एकचोटि भनिदिनु त सर।
ल, इन्सर्टमा,
इन्सर्टमा,
चार्टमा,
चार्टमा भन्नुभयो,
चार्ट भन्ने अप्सन छ नि यहाँनिर, हिजो चार्ट भन्ने अप्सन छ नि, चार्ट इन्सर्टमा क्लिक गरिसकेपछि यो चार्ट भन्ने छ है,
ए हजुर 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 हजुर।
त्यसमा क्लिक। अब यसपछि चाहिँ तपाईहरुले कोलम लाइन धेरै छ, पाइलाई छान्नुहोस् र पाइलाई छानिसकेपछि ओके गर्नुहोस्। ओकेमा पनि यो माथिको छ 3D पनि छान्नुहोस् र ओके गर्नुहोस्। गरिसक्नुभयो होला। अब आज सुनसरीमा धान मकै कति फल्छ हेरौँ है त। ल, यो सेल्स भनेको ठाउँमा सुनसरी लेखिदिनुहोस्। म सँगसँगै लेख्नुभयो हुन्छ, एकै पटकमा क्लियर हुन्छ। सुनसरी लेख्नुभयो।
सर अनि हाम्रोमा यो के भएको हो पनि यो चार्ट पाइ चार्ट निस्किँदैन, अर्को त स्तम्भ चार्ट मात्रै पिलर चार्ट मात्रै आउँछ त सर।
अलिकति साइडमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसको साइडमा सानो एरो क्रिम ड्रप डाउन भन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। ल, फर्स्ट क्वार्टरको ठाउँमा अब उत्पादन हुने चिजहरू लेखिदिउँ। धेरै त धानै उत्पादन हुन्छ है सुनसरीमा। सोसियलसँग रिलेटेड कुरा भयो। अन्य उत्पादन इकोनोमिक्समा पनि मिल्छ है, जस आफ्नो कस्तो खालको डाटा हो त्यो अनुसार हामी जान सक्छौँ। सरहरूलाई थाहा छ राइस पछि के लेख्नुपर्छ, सरहरूलाई अघि आइसक्यो होला, मलाई लाग्छ मभन्दा छिटै भरिसक्नु भयो पनि होला। अब सुरु गरौँ। राइस पछि गहुँ पनि निकै उत्पादन हुन्छ नि, मैदान छ, फाँट छ, मकै पनि हुन्छ हाम्रोमा, तोरी पनि निकै हुन्छ है। ल, अरू के के राख्न मन छ अरू पनि राख्न सक्नुहुन्छ है। अब कति टन हुन्छ त मेट्रिक टनमा, यो केमा हो तपाईँहरू यो माथि सुनसरीको पछाडि टन्स भनेर मेट्रिक टन भनेर पनि लेख्न सक्नुहुन्छ। अब कति टन उत्पादन हुन्छ, सबभन्दा धेरै त धान नै हो यहाँ उत्पादन हुने। ल 25, अरू चाहिँ 10, 5, मिलेटमा 3 भनेर यसरी ल राख्न सक्नुहुन्छ। ल, यति कोदोहरू भएर। अब यति गरिसकेपछि तपाईँहरूले यसलाई कति, हजुर
हजुर सर। सर यो उसमा यसमा त भइरहेछ कि, तर यो पिसिएस नेपालीमा यो त्यो गर्नु त्यो गरिदिनु सर। उसमा के अरे रोमनमा भइरहेछ, पिसिएस नेपालीमा फर्मुलै राख्नु गाह्रो भयो।
पिसिएस नेपालीबाट हुँदैन सर, यसमा युज गर्ने भए तपाईँले केमा प्रयोग गर्नुपर्ने भयो भन्दाखेरि यहाँबाट पनि एकचोटि ट्राई गर्नुहोस् त, त्यो सानो कीबाट पिसिएस नेपाली लिन्छ कि, तर अङ्कहरू लिँदाखेरि कहिले समस्या हुन्छ।
होइन मिल्यो कि सर, तर फर्मुला राख्न गाह्रो भयो क्या सर।
फर्मुला राख्दाखेरि गाह्रो हुन्छ। अनि यो के अरे युनिकोडबाट चाहिँ साह्रै सजिलो गरी लिन्छ सर। युनिकोड अस्तिको क्लासमा लिनुभयो जस्तो लाग्छ मलाई।
युनिकोड लिएको छ,
युनिकोडबाट सजिलो हुन्छ है सर। यो सूत्र चाहिँ नलिन सक्छ क्या, त्यसले गर्दाखेरि चाहिँ यता नेपाली फन्टको सूत्रहरू नलिन सक्छ। पिसिएस नेपालीको त लिनुपर्ने हो सर।
हो त्यति हो सर समस्या, सूत्र नलिएको, अरू त भइरहेछ।
ठिकै छ ल।
सूत्र टोटल आएन सर, अरू सबै भइरहेछ।
अब टोटल तपाईँले त्यसो भए जोडेरै आफैले जोड्ने दुःख गर्नु पर्यो होइन सर?
ए सिस्टमले हुँदो रहेछ सर होइन?
सिस्टमले तपाईँको फन्ट नचिनेको अवस्थामा त्यस्तो हुन्छ सर।
सर पाइ चार्टदेखि कोलम चार्टमा जाने हो?
पाइ चार्टदेखि अलिक तल गएर कोलम चार्ट पाइमा जानुहोस्, पाइमा गर्ने बित्तिकै यो गोलो आइहाल्छ।
हजुर।
त्यसपछि तपाईँहरू अलिकति गोलो आइसकेपछि त अब यहाँ भएको कुरा के के हो, कसो गर्ने हो, थप कुराहरू म तपाईँलाई अब सिकाउँछु। अघिको जस्तै अप्सन खेलाउनुहोस् है। अब
लक्ष्मी सर, हाम्रो च्याट बक्समा सरहरूले छिटो भयो, बुझिएन, धेरै भयो भन्दै हुन्छ कि सर, यो अब अलिकति कम्प्लिकेटेड डाटा र ग्राफ सम्बन्धी कुरा भएको हुनाले अलिक कम्प्लिकेटेड लाग्यो होला।
हजुर।
त्यो हाम्रो यो फिल्टर स्टाइल्सतिर बरु अलि पछि गर नि, अहिले जस्ट डाटा र ग्राफमा मात्रै लगेर सीमित राख्नुपर्छ कि जस्तो लाग्यो कि अलिकति कम्प्लिकेटेड भएर कन्फ्युज हुने।
ठिकै छ, ठिकै छ। यो के लागेको थियो भने मलाई चाहिँ सँगसँगै एडभान्स पनि एड गरिदिइहालौँ, सिम्पल डाटालाई अट्र्याक्टिभ गर्ने एडभान्स कुराहरू पनि थपिदिइहालौँ भन्ने लागेको थियो मलाई।
हजुर। त्यसले
ठिकै छ, उहाँहरूलाई गाह्रो भएको छ भने रिपिट गर्ने र यसमा भएको नर्मल कुराहरू जाने चाहिँ म सिकाइदिइहाल्छु नि त है सर।
हजुर हजुर। ए हुन्छ सर, त्यसै गर्नुपर्छ होला। कमेन्टमा गुनासो अलिक बढी आउँदैछ कि।
ए हुन्छ, उहाँहरूलाई म फेरि पनि इन्सर्टमा गएर चार्टमा गएर पाईमा सेलेक्सन गर्न अनुरोध गर्छु र पाईमा सेलेक्सन गर्नुभयो भने तपाईँहरूले यो माथिको 4-5वटा अप्सनहरू देख्नुहुन्छ। मेरो स्क्रिन सेयर भइरहेको छैन सर?
भइरहेछ सर मजाले।
माथिका अप्सनहरू सो हुन्छन्। यो चाहिँ स्टाइलहरू हुन्, डोनट स्टाइलमा, अर्को बार पाईमा, त्यस्तै गरेर यो तपाईँहरू जति सेलेक्सन गरेर खेल्नुहुन्छ, यहाँ खेल्नुहुन्छ, चलाउनुहुन्छ, यस्तो पो हुँदो रहेछ भनेर पनि सिक्नुहुन्छ है, ट्रायल एन्ड इरोर मेथड। र 3D मा सेलेक्सन गरिसकेपछि अब ओके गर्नुहोस्। लगत्तै एउटा सानो सिट बक्स पनि देखा पर्छ, सेलेक्सन गर्नुहोस् र यो सेल्सको ठाउँमा कुनै एउटा म्याच हुने डाटा राख्न सकिन्छ। जस्तै के राख्ने सल्लाह भयो हाम्रो अघिदेखि सुनसरी। पपुलेसनको कुराहरू छ भने, जात जातिको कुराहरू छ भने त्यो पनि राख्न सकिन्छ, कुन जात जातिको कति छन् भनेर त्यो पनि सकिन्छ। अनि कृषि क्षेत्रको हो भने अब यहाँनिर त्यही कुरा रिपिट गर्छु, राइस, अनि राइसपछि धेरै उत्पादन हुने कुराहरू लेख्दैछु, तपाईँहरू पनि लेख्नुहोस्, म सँगसँगै क्लिक गर्दै लेख्दै गर्नुहोस् न। अनि हजुर
लक्ष्मी सर, म यो मेरोमा यो नआएको हो कि के हो, मैले नजानेको हो कि सर, म एकचोटि स्क्रिन सेयर गरौँ।
हुन्छ सर, ल गर्नुहोस्,
सर हेर्नु त,
फुल स्क्रिन गर्नुहोस् त सर,
यसलाई डिलिट गरिदिनु।
फुल स्क्रिन माथि माथि गएर फुल स्क्रिन गर्नुहोस् न।
ए
त्यो के आएन भन्दैन सरले,
जस्तो यो अघि तपाईँले त्यो जुन पाइला यसरी मिलाउनु भएको थियो नि, पाइ चार्टलाई चाहिँ यसरी चाहिँ स्ल्याबबाट, त्यो कहाँ चाहिँ हेर्नुपर्ने हो त्यसलाई? डिजाइनमा हो
डिजाइनमा 3D मा हुनुपर्छ यो, लेआउटमा हेर्नुहोस् त एकचोटि,
त्यसमा सर?
एकैछिन।
चार्ट टुल्सको लेआउटमा जानु न, चार्ट टुल्स।
ए तपाईँलाई 3D बनाउनु पर्ने भयो सर, 3D बनाउनु पर्ने भयो।
हजुर हजुर हजुर।
लेआउटमा हेर्नुहोस् त एकचोटि,
लेआउट भनेको कहाँनिर छ सर?
डिजाइनको छेउमा सर चार्ट टुल्स
त्यसमा यो सुरुमै बनाउनु पर्छ है सर, तर सुरु चाहिँ
ए लेआउट
तल। हजुर हजुर।
यसमा सर?
सुरुमै बनाउनु पर्छ सर, यो सुरुमा
ए यसलाई हटाइदिउँ सर
हटाइदिनु। सेकेन्ड छान्नुहोस्, सेकेन्ड छान्नुहोस्, पाईको सेकेन्ड तल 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 ठिकै छ, पाईमा आउनुहोस् त, अझै यता अर्को बक्समा इन्टर गर्नुहोस्, सेकेन्ड
यो पाइ। ए
हो, अब ओके गर्नुहोस्।
अब यहाँनिर त्यो जुन चार्ट भन्नुभयो नि सर, त्यो आएन कि सर?
हजुर
ए यही हो सर, यहाँ एउटा यो क्लिक आउँछ, यो चार्ट आउँछ भन्नुहुन्थ्यो नि, कुन हो सर त्यो?
लक्ष्मी सर डाटा भन्दै हुन्छ क्या उहाँले, डाटा खोज्दै हुन्छ क्या।
डाटा।
ए डाटा यसमा छैन सर, यो तपाईँको 16 या कुन हो त्यसमा छैन सर।
ए त्यसको लागि अब यसलाई चाहिँ अब त्यो इन्स्टल गर्नु पऱ्यो, अपग्रेड गर्नु पऱ्यो है।
ल सर अपग्रेड गर्नु पर्यो सर। हजुर
तर यतापट्टि डाटा सिट आएको थियो क्या र?
डाटै त त्यो एक्सेल सिट त आएको छ सर।
एक्सेल सिट आएको थियो, त्यही भन्नुभएको।
एक्सेल सिट, ए एक्सेल सिटबाट पनि
एक्सेल सिट त त्यो अलिकति लुक्स चाहिँ फरक हुन्छ। जस्तै यो मैले यसमा चाहिँ यहाँ अगाडि सिट आएको थियो भने तपाईँको साइडमा आएको थियो,
साइडमा एक्सेल सिट आएको थियो,
हजुर, साइडमा आएको थियो हजुर।
हो त्यो एउटै कुराहरू हुन्छ।
ए
त्यसबाटै चलाउँदा भयो भन्ने होइन सर?
त्यही हो। जस्तै मैले अहिले यो देखिराख्नु भएको छ,
हजुर हजुर।
यसमा क्लिक गर्दैछु भने तपाईँहरूले त्यहाँ गर्नुभयो भने त्यो अगाडिको पल्लो साइडमा क्लिक गरेर एडिट गर्नुभयो भने हुन्छ सर।
ए ए।
ल, त्यसपछि अरू कुराहरू थप्दैछु म, तपाईँहरूले थपिसक्नुभयो होला। तपाईँहरूको इच्छा अनुसारको डाटा राख्नुहोस् र यसलाई कट्टी गर्नुहोस्। अलिकति 7मा, 16मा र 19को यो भर्सनहरूमा चेन्ज भएर पनि तपाईँहरूलाई काम गर्न अप्ठ्यारो चाहिँ अवश्य हुन्छ। लेटेस्टमा जाने, अपग्रेडमा जाने, पछिल्लो नै चलाउँ, अब पछिको समयलाई मिट गर्ने गरी भन्ने कुराले चाहिँ हिजो पनि क्वेसन आएकै थियो होइन, ल्यापटप फाल्ने हो कि के गर्ने हो भन्ने कुरा नै आएको थियो। तर त्यसलाई त्यसरी भन्दा पनि म्याच गर्ने गरी जाउँ, 16 पनि ठिकै छ। ल, यसरी तपाईँहरू यहाँ भएको डाटाहरू राख्न सक्नुहुन्छ, यहाँ भएको कुराहरूलाई। सरले फिल्टरलाई नजोड्नु भन्नुभयो, तर फिल्टरलाई जोड्दाखेरि अझै अट्र्याक्टिभ हुने भएको हुनाले थोरै अघि जस्तै यहाँ क्लिक गर्नुभयो भने कुनै एउटालाई हटाउनु पर्ने भयो भने पनि सकिन्छ भन्ने कुरा। धान बाहेकको अरू उत्पादन हेर्नु पर्यो भने क्लिक गरेर त्यो राइसमा क्लिक गरेर एप्लाई गरिदिनुहोस्। अब धान छैन, गहुँ, मकै, कोदो मात्रै छन् है, अरू माइस र विटहरू मात्रै छन्। यसरी पनि गर्न सकिन्छ भन्ने सानो कुरा दिएँ मैले। अब पछि कलर चेन्जको कुरा त्यही सर, यहाँनिर क्लिक गर्नुभयो भने नि, यहाँनिर सिङ्गल क्लिक गर्नुभयो भने जस्तै अहिले क्लिक गर्दाखेरि मैले राइसमा क्लिक गरेको छु, यसरी अर्को ठाउँमा यो रेडमा क्लिक गरेँ भने यो व्हाइटमा क्लिक गरेको छु, यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ।
लक्ष्मी सर।
यसलाई थिचेर ड्र्याग गरेर अलिकति बाहिर पनि निकाल्न सक्नुहुन्छ है, तानेर थिचेर ड्र्याग गरेर यसरी थोरै ड्र्याग गर्नुहोस् त, यसरी पनि अट्र्याक्टिभ रूपमा थोरै यसरी निकाल्न सकिन्छ है। यसरी यो पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। यो चाहिँ थिचेर ड्र्याग गर्ने हो। अब यसमा कलर पनि गर्न सक्नुहुन्छ। पवित्र श्रेष्ठ केही भन्न खोज्दै हुनुहुन्छ सरहरू, सहजीकरण गरौँ त।
सर यो मेरो टोटलै हुन मानेन,
कुनमा
कुनैमा कुनमा गर्दा पनि मानेन, फर्स्टले नै गर्दा म अल्झिरहेछु सर।
फर्स्टमै एकचोटि स्क्रिन सेयर गर्नुहोस् त,
हस्,
सेयर गर्नुहोस्, सेयर गर्नुहोस्।
पर्खनु है, यहाँ के भयो, के गरेँ मैले? सर मैले यो टोटलमा गएर अनि इक्वल टु गएपछि अनि त्यसपछि यहाँ क्लिक गरौँ भने हुँदैन त सर?
पछाडिको फोर्थ क्वार्टरलाई डिलिट गर्नुहोस् त,
सबै पनि हुँदैन, प्रत्येक रो वाइज गर्नुपर्छ सर डिलिट पनि।
गर्नुहोस् गर्नुहोस्।
हजुर, अनि यसो गरेपछि अनि यहाँ कर्सरै बस्न मान्दैन सर।
तपाईँको यसले
एउटा मात्रै पनि आउँदो रहेछ नि त।
कर्सरै बसेन र नि।
तपाईँकोमा समथिङ रङ छ, के रङ भयो? नभए त्यो इजिकल टु लाउने बित्तिकै सूत्र फर्मेट गर्छ। मलाई लाग्छ यो वर्ड 7 हो,
हजुर सर।
वर्ड 7ले सम्भवतः एक्सेप्ट नगरेको अवस्था हो,
ए होइन सर, वर्ड त 10 नै हो।
यो
10 हो गर्नुपर्ने।
समस्या मेरोमा पनि आएछ।
अघि नै भन्दै हुन्थ्यो सरले पनि यो समस्या आयो, यसले सूत्र एक्सेप्ट गरेको छैन, त्यसकारण यो सूत्र एक्सेप्ट नगरेको अवस्थामा तपाईँहरूले जोडेर लेख्नुपर्ने हुन्छ।
ए सर यो अपलोडेड भर्सन नभएको कारणले गर्दा हो सर, लेटेस्ट भर्सन नभएको कारणले गर्दा यो।
लक्ष्मी सर।
माथि तपाईँको माथि पनि क्याम्पेटिबिलिटी मोडेल भनेको छ, माथि वर्डको पनि माथि क्याम्पेटिबिलिटी भनेर भनेको छ।
हजुर।
यो क्याम्पेटिबिलिटी भए पनि यसमा अलिकति कम फिचर्स हुन्छ अथवा ओल्ड भर्सन भनेर जनाउँछ।
ए सर, त्यही भएर यो पाइ के अरे।
तर यो ठिकै छ, सूत्र लिएन भनेर तपाईँले धेरै पिर गर्नु पर्दैन।
तर नि सर, होइन सर, यस
तपाईँले डाटा यसैमा एड गरेर पनि राख्न सकिन्छ, धेरैवटा अप्सन छ। यो तरिकाले मात्रै भएन भने अर्को तरिकाले पनि, अर्को वेबाट पनि डाटा हामीले यसरी सो गर्न सक्छौँ। यो जोड यसले जोडेन भनेर पिर नगरेर यो 23 र 32 चाहिँ हामीले आफैले जोड्नुपर्ने अवस्था पनि छ यसमा।
लक्ष्मी सर,
हजुर,
सर, यो त्यही भएर यसमा पाइ चार्ट पनि नभएको सर, यो चार्ट मात्रै छ।
यसलाई फर यो के अरे क्लियर गर्न पाए चाहिँ हुन्थ्यो, तपाईँको क्लियर पनि भइराखेको छैन। भन्नुहोस् त सर।
ए यस मेरोमा नि सर यो इङ्ग्लिसको त लिन्छ कि, तर उसको नेपालीको चाहिँ लिएन। इङ्ग्लिसको त जस्तै अल्टर र इक्वल थिचेपछि डाइरेक्ट जोड्दो रहेछ, फर्मुलै पर्दैन यसमा।
नेपाली सबैमा एक्सेप्ट नगर्न सक्छ सर। यो यसो गरौँ न सर, यसको स्पेसिफिक भन्दा पनि एउटा तरिका मैले भने, अर्को तरिका त्यसरी जाउँ न सर।
ए।
लक्ष्मी सर, लक्ष्मी सर, मैले यो चारवटा आइटम राखेर बनाउनु खोजेको कि तिनवटा आइटमले 100% पुर्यायो।
हजुर हजुर,
त्यो तोरी भन्ने चाहिँ तोरी देख, तर अहिले त फेरि आयो हौ, आयो सर। भयो अब,
भयो सर।
भयो भयो।
ल, यो अलिकति तानेर मिलाउन सकिन्छ भन्ने कुरा सरले बुझ्नुभयो होला है चार्टलाई। अनि फेरि क्लिक गरेर फेरि जोड्न पनि मिल्छ, यसरी यसरी। ल, यसरी कलर गर्ने तरिका रिपिटेसन भयो।
सर।
हजुर,
सर, यो त अनि हटेन त, त्यो जस्तो राइस हटाउँदा नि। हेलो। हेलो।
भन्नुहोस् त।
त्यो यो राइस जस्तो हामीले राइस हटाउनु पर्यो भने हटेन त त्यहाँ?
डिलिट ए फिल्टरमा गएर तल गएर एप्लाई भन्नेमा पनि क्लिक गर्नुपर्छ सर।
हजुर। ए, अप्लाई गर्नुपर्छ त्यहाँ?
तल एप्लाईमा गरेपछि मात्रै हट्छ ल।
ए हुन्छ सर, thank you.
ल, अब पाइचार्टको काम भयो हाम्रो लगभग है, थोरै हामीले गऱ्यौँ, पाइचार्ट बनायौँ र यहाँनिर कलर गर्ने कुरा अघिको जस्तै भएको हुनाले रिपिट गरिनँ मैले। र यसरी तपाईँहरू यसमा भएको कुराहरूलाई जस्तै सरले भन्नुभएको छ फिल्टरमा गएर यो राइस हटाउँदा हटेन भन्नुभयो, तर तल मुनिबाट एप्लाई पनि छ, त्यो एप्लाई युज गर्नुहोस् है। र कलर चेन्ज गर्ने छिटो अप्सन यहाँ माथि पनि छ, यहाँबाट पनि तपाईँहरू कुनै एउटा प्याटर्न युज गर्न सक्नुहुन्छ। ल, यो कलरिङको कुरालाई तपाईँले खेलाउने कुरा हो, खेलाउनुहोस् भन्न। र अब एउटा नेपालको नक्सा इन्ट्रीको पालो छ। ल, यसको लागि तपाईँहरूले हजुर सुन्दै हुनुहुन्छ?
सुनिँदैछ सर आवाज त।
हजुर, सुनिँदैछ।
हजुर हजुर, बिचमा नेट अलिकति डिस्कनेक्ट भयो कि फेरि म आइहालेँ।
राई हात उठाइराख्नु भएको छ।
हजुर, दिनुहोस् उहाँहरूलाई।
सञ्चिता म्याम, के समस्या हो?
सर, यो तल के अरे चार्टको मुनि चाहिँ यो नम्बर, अब धान यस्तो मकैहरूकोमा नम्बर आउँछ नि चार्टको मुनि, त्यो कसरी राख्ने हो भन्नलाई क्या, टोटल गर्ने कि के गर्ने भनेर।
यो
बुझिनँ अघि मैले।
म्याम, एउटा साउन्ड अफ गरिदिनु न, दुईटा डिभाइस सँगै चलाइराख्नु भएको।
जस्तै तपाईँले भन्न खोज्नुभयो यो जस्तै यहाँ भएको डाटाहरू माथि सो भयो होइन, अनि यहाँ तलको यो चाहिँ हामी यसलाई लेजेन्ड पनि भन्छौँ होइन। सङ्केत राख्ने कि नराख्ने भन्नुभयो खोज्नु भएको कि के हो भन्ने कुरा मैले बुझिनँ।
यसको मुनि चाहिँ नम्बर हुँदैन भन्न खोजेँ।
Question number
होइन ल।
त्यति मात्र हो, नाम मात्रै है।
ए अरू राख्न सकिन्छ यहाँनिर।
अमाउन्ट भन्न खोज्नु।
तपाईँको एउटा म्युट गरिदिनुहोस् न।
डबल डिभाइस कसको?
त्यो डबल डिभाइसमा एउटा म्युट गरिदिनुहोस्। यो चार्ट इलिमेन्टमा गएर क्लिक गर्नुहोस् कि म्याम, अनि यहाँनिर डाटा लेबल्समा जानुहोस् र डाटा लेबल्समा गएर तपाईँले भन्न खोज्नु भएको यसरी अङ्क राख्ने भन्न खोज्नु भयो जस्तो लाग्छ मलाई। डाटा पनि यसमा इन्ट्री गर्न सकिन्छ। जस्तै यो छान्नुभयो भने गहुँ कति हो, राइस कति हो, यसरी यो सर्ट आइडिया कहाँबाट आयो, कहाँदेखि आयो भन्ने कुरा यहाँनिर हेर्नुहोस् त। चार्ट इलिमेन्टमा गएर लेबल्स, डाटा लेबल्समा जानुभयो भने यहाँबाट कस्तो तरिकाले राख्ने, यी जस्तै अघि छानेपछि यो सेन्टरमा राख्ने हो कि कहाँ राख्ने, यसरी यसको अप्सनहरू थुप्रै छन् है। यहाँ पनि तपाईँले चलाउनुहोस्, सिक्दै जानुहुन्छ है।
हजुर।
अब नक्सा इन्सर्टको खासै धेरै उपयोगी त होइन, तर पनि यसमा भएको सानो एउटा फिचर चाहिँ हो भनेर यो म्यापलाई क्लिक गरियो भने यस्तो अप्सन आउनेछ। यो
लक्ष्मी सर, लक्ष्मी सर
हजुर भन्नुहोस्।
यो पर्सेन्टेज चाहिँ हामीले राखिन्छ पाइ चार्टमा होइन सर? डिग्री चाहिँ राख्न सकिन्छ कि सकिँदैन?
डिग्री त्यहाँ अप्सनहरूमा हेर्नुहोस् त, डिग्री पनि राख्न सकिने हो अनि डाटा पनि राख्न सकिने हो, धेरै कुराहरू छन्। सरले अघि एडभान्समा जाँदाखेरि झन् धेरै भित्र गहिरो गयो भनेर म सतही रूपमा तपाईँहरूलाई खोज्न भनेर ठाउँ दिँदै बढ्दैछु।
हजुर ए हस् सर।
म्याप देख्दै हुनुहुन्छ?
सर देख्दैछु।
म्यापबाट तपाईँहरूले यो यसरी क्लिक गरिसकेपछि यहाँ ओके गरिदिनुहोस् र यहाँ धेरै कुराहरू आउँछन्। यहाँनिर एउटा टेबल, सानो टेबल आयो।
सर आएको छैन, चार्ट देखाइरहेछ, म्याप देखाइन।
हाम्रोमा त म्यापै छैन।
म्याप छैन भने त सर 19 मा जानु पर्यो।
तपाईँको डिस्प्ले चाहिँ आएको थिएन अघि सर, त्यही भएर।
अहिले ठिक छ?
यो नयाँ नयाँ किन्नेकोमा हुँदो रहेछ, पुरानो चलाउनेकोमा नहुने रहेछ है सर।
सरको गुनासो मैले हिजो पनि सुने। ठिक छ,
गाह्रो नि, गाह्रो के
सर। यो सर फेरि सुरु गरौँ सर, यसलाई कता हो म्याप भन्नलाई?
हुन्छ सर, इन्सर्ट र चार्टकै कुरा छ है सर। इन्सर्ट फेरि पनि चार्ट र यो म्याप भन्नेमा जानु पर्यो सर। देख्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
म्यापमा जानु पर्यो र केही नगरी ओके मात्रै गर्नु पर्यो। ल, अटोमेटिक एउटा बक्स आउँछ है यसरी सर। यो यति सानो आइराखेको छ, तर तपाईँहरूको पनि सानै आउँछ। यो एरो जस्तो अरूतिर होइन, प्लस आएको बेला नै साइडमा एरो आएको बेला चाहिँ ट्याक्कै थिचेर तल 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 गरी यसरी तान्नु पर्यो। ल, अब कुन देशको चाहिन्छ त्यसको मात्रै राख्ने हो क्या। यसलाई सबैलाई सेलेक्ट गरेर डिलिट हान्नुहोस्, सेलेक्ट गरेर डिलिट हान्नुहोस्। पर्खिँदैछु तपाईँहरूलाई। र यो टूको छेउमा नेपाल राखिदिउँ। ल, नेपाल आउँछ यसरी।
चुच्चो नभएको आउँदो रहेछ है सर यसमा।
पुरानो परेछ है सर। तर चुच्चो भएको त आइभरी पनि हराइसक्यो होइन र?
यो नेपाल लेखेर इन्टर पनि गर्नु पर्यो के हो?
केही गर्नु परेन सर, माथिको त्यो कट्टी मात्रै गर्नु पर्यो।
ए त्यसो मात्रै हो। हस्,
कट्टी गर्नुभयो? कट्टी गर्नुहोस्।
र यहाँ क्लिक गरेर हरियो कलर लगाएको अघि देख्नुभयो होला, फर्मेटमा जानुहोस्। यहाँ क्लिक गरेर माथि फर्मेटमा जानुहोस् र फर्मेटमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यो फिल कलरमा जानुभयो भने ल हेर्नुहोस्, छान्नुहोस्। कुनै एउटा छान्नुहोस् र यो सामान्य युज मात्रै हो सर, यो यसको एउटा फिचर हो भन्न मात्रै खोजिएको हो सर।
सर यो 19मा मात्रै छ सर?
हो सर, हो म्याम, 19मा मात्रै छ।
त्यही त 13मा त रहेनछ नि।
13मा चाहिँ 16को अपग्रेडेडमा हुन सक्छ।
हजुर
ठिकै छ, तर म्याम यसमा तपाईँले यो एउटा फिचर छ भनेर मैले सो गरेको मात्रै हो कि।
हजुर।
अब योभन्दा राम्रो नक्सा त तपाईँहरूले इन्सर्ट पिक्चरमा गएर अनलाइनमा अथवा अफलाइनबाट पनि तपाईँले सेभ गर्नुभएको छ भने त्यहाँबाट म्याप्स अफ नेपाल भन्नुभयो भने त जति पनि पाउनुहुन्छ, त्योभन्दा राम्रो डकुमेन्ट बनाउन सकिन्छ। तर पनि यो एउटा फिचरले यस्तो गर्छ भन्नलाई मात्रै हो।
हजुर सर।
ए अब यो कति राम्रो नक्साहरू छन्, चुचो भएको खोज्दा पनि पाइन्छ होला सर यहाँ त।
छ अनलाइनबाट सर आउँछ।
अनलाइनबाट अफलाइनबाट त्यो कति राम्रो राम्रो फिगरहरू पाउन सकिन्छ, सिधै यसरी इन्सर्ट गर्दा भइहाल्छ है। त्यो चाहिँ एउटा सामान्य चार्टमा यसरी चार्ट नक्साकै चार्ट पनि हुँदो रहेछ भन्न खोजे मात्रै।
भोजराज सरले के देखाउन खोज्नु भएको हो गरेको अभ्यास?
स्टार्टिङ ठिक छ, सो भइरहेको छ। सरको साउन्ड पनि सुन्न पाए हुन्थ्यो।
भोजराज सर भोजराज सर, सर अब हाम्रो के के बाँकी छ त?
हजुर हजुर सर।
ए सरको अघि स्क्रिन सेयर भइरहेछ कि त्यही भएर।
ए ल भयो होइन, ट्राई गरे नि।
होइन ए ठिक छ सर, ठिक छ।
ए ठिक छ,
ल ल।
ठिक छ। सर म्यामहरू, म चार्ट अप्सनमा साँच्चै भन्यो भने चार्टमा भित्री कुराहरू पढ्दै जाँदाखेरि धेरै कुराहरू थिए छन्, तसर्थ अलिकति सरको जिज्ञासा र सरको मैले फिडब्याक लिइरहेको छु र त्यहाँबाट पनि अलिक स्पिड भयो भन्ने कुरालाई मैले थाहा पाएँ। केही छैन, म अलिकति यसमा सुधार हुन सक्छु। तपाईँहरूलाई अब इक्वेसन र सिम्बोलको कुराहरूमा अलिकति म जोड गर्छु है त। यस्ता किसिमका इक्वेसनहरू हामीलाई धेरै आवश्यक पर्छन्, म्याथ साइन्समा सबैभन्दा बढी र अरू विषयमा कम हुन्छन्। र यस्ता इक्वेसनहरू हामीले कसरी बनाउने भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई म सेयरिङ गर्न चाहन्छु। ध्यान दिएर मेरो स्क्रिनमा मात्रै हेर्नुहोस् र एकछिनपछि प्र्याक्टिस सँगै गरौँ भनेपछि मात्रै प्र्याक्टिसमा लाग्नु हुन अनुरोध गर्छु। र इक्वेसन हामीलाई के केमा प्रयोग हुन्छ भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ। यसमा इक्वेसनले तपाईँ हाम्रो हिसाबलाई र बुक राइटिङमा, एउटा प्र्याक्टिस बुक मेकिङमा, हरेक कुरामा सहयोग गर्छ, क्वेसन मेकिङमा पनि काम गर्छ। र कसरी जान सकिन्छ त? एकचोटि मेरो स्क्रिन हेर्दै हुनुहुन्छ होइन सर? तपाईँहरू इन्सर्टमा क्लिक गरेपछिको अवस्थामा यो कर्नरमा इक्वेसन भन्ने
सर तपाईँको आवाज आएन।
सो गर्छु र यहाँबाट तपाईँहरूले इक्वेसनहरू लगाउन सक्नुहुन्छ। यही कुरालाई फेरि पनि हेरौँ। इन्सर्ट, तपाईँको इक्वेसन एउटा हुन्छ र अर्को के हुन्छ? सिम्बल हुन्छ। सिम्बल र इक्वेसन दुईटा कुराहरू सँगसँगै हुन्छन् यो साइडमा। त्यो हेरेर यो इक्वेसनले त पक्कै तपाईँले सम्झिनुभयो इक्वेसनहरू टाइप गर्न काम दिन्छ भनेर। र सिम्बलले के काम गर्छ, सिम्बलको एउटा महत्त्वपूर्ण उपयोगिता पनि तपाईँहरूलाई म अहिले बताउने छु। र यहाँ क्लिक गरिसकेपछि यस्तो साइन आउँछ र मोर सिम्बलमा गएर अरू पनि सिम्बलहरू खोज्न सकिन्छ र यसरी सिम्बलहरू नयाँ नयाँ किसिमका सिम्बलहरू ल्याउन सकिन्छ। हेर्नुहोस् त यो सिम्बल र अहिले यो ठ्याक्कै तपाईँहरूले आफूले पनि अहिले युज गर्नुहुन्छ, हामी सँगसँगै गर्छौँ है त। अहिले हेर्नुहोस् मात्रै, त्यसपछि यस्ता किसिमका इक्वेसनहरू पनि टाइप गर्न सकिन्छ। ल, अब प्र्याक्टिस सेसनमा जाउँ त। ल, सुरुमा एउटा ब्ल्याङ्क पेज नै ओपन गरौँ। ल, अब म सँगसँगै गर्न सक्नुहुन्छ है सर म्यामहरू, हतार नगरिकन जाउँ, ढिलो जाउँ, राम्रो पढाउँ भन्ने सरहरूको मननलाई म एकदम
लक्ष्मी सर स्क्रिन सेयर भएन। लक्ष्मी सर स्क्रिन सेयर भएन।
ओके सर, यो बिचबिचमा भन्दै गर्नु चाहिँ, यो बिचमा धेरै किसिमका प्रब्लम, प्राविधिक समस्याहरू आउँछन्, कहिलेकाहीँ स्क्रिन सेयरिङको प्रब्लम पनि हुन्छ। ल, अहिले सेयरिङ भएको होला नि सर?
भयो सर।
अब तपाईँहरूले अहिले भर्खरै हामीले हेरेका कुरा इन्सर्टमा गएर इन्सर्टमा क्लिक गर्नुहोस्, अनि मात्रै तपाईँहरूले यो साइडमा हेर्दै हेर्दै आउनुहोस्, सिम्बल भन्ने देख्न सक्नुहुन्छ। र यस्तो सङ्केत अथवा यो इक्वेसनको सङ्केत, यो हेर्नुहोस् त पाई भएको यो दुईटा सङ्केतहरूलाई केयर गर्नुहोस् है, यो दुईटा कुराहरूलाई केयर गर्नुहोस्। र पहिले हामी सिम्बलमा जाउँ है त। सिम्बलमा क्लिक गर्नुहोस्, गर्दै हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। र यहाँ भएका कुराहरू त छँदैछन्। अब मोर सिम्बल्समा गएर क्लिक गर्नुहोस्, यस्तो किसिमको सङ्केत आउँछ। म फेरि पनि रिपिटेसन गर्छु र यसको युज फेरि पनि हेरौँ है त। जस्तै टेक the best answer भनेर भन्यो and take the suppose cross or false, यो नलेख्नुहोस् है, हेर्नुहोस् मात्रै ल। अप्सन यस्तो अवस्था आयो भने नि यहाँनिर चाहिँ राइट चिन्ह लाउनु पर्यो, यहाँनिर चाहिँ कट्टी चिन्ह लाउनु पर्यो। अब कट्टी चिन्हको लागि त सरले युज गर्नुभयो होला, धेरैजनालाई आइडिया थाहा छ, सेयरिङ गर्न सक्नुहुन्छ। के गर्दा कट्टी चिन्ह प्राप्त हुन्छ? धेरैवटा अप्सन छ। तपाईँहरूले सिधै एक्स मात्रै गर्नुभयो भने कट्टी भइहाल्छ, अथवा सिफ्ट र एक्स गर्नुभयो भने पनि ठुलो कट्टी आइहाल्छ। कट्टी त सजिलै ल्याइयो, तर यहाँ त राइट एन्सरलाई ल्याउनु पर्यो नि त, राइट भएको है। त्यो ल्याउनका लागि सरहरू धेरै समय मलाई थाहा पनि छ र थाहा नहुने हामी सबैको लागि अध्ययन गर्दैछौँ। यसमा क्लिक गर्नु पर्यो भने अब यो कामले खोजे अनुसारको साइन खोज्नको लागि चाहिँ तपाईँहरूले इन्सर्टमा जानुहोस् र टाइप गर्नु पर्दैन है, तपाईँहरूले हेर्नुहोस् मात्रै, किनभने यो काम परेको बेला तपाईँहरूले अब यहाँदेखि ल्याउनु पर्ने रहेछ भनेर थाहा पाउनुहुन्छ। अझै यसको भिडियो पनि तपाईँलाई प्रोभाइड हुने भएको हुनाले समस्या हुन्न। र अब यहाँ गएर सिम्बल्समा क्लिक गर्नुहोस् र सिम्बल्स पछि पनि मोर, यहाँ भएकोले पुगेन, अलि धेरै चाहियो। मोर सिम्बल्समा जानुहोस् र यो खालको एउटा बक्स सो हुन्छ तपाईँहरूलाई। यसलाई ठुलो पनि बनाउन सक्नुहुन्छ, धेरै आउँछ। अब यसरी छ भने थोरै आएको छ भने यसरी लुकेको हुनसक्छ, यसरी लुकेको हुनसक्छ। अब यहाँ मध्येको कुनै कुन चाहिएको छ भन्ने कुरा, जस्तै भागा चिन्ह चाहियो भने यहाँ रहेछ, हेर्दै हुनुहुन्छ। र राइट चिन्ह खोज्ने तरिका, अरू सङ्केतहरू खोज्ने तरिका हेर्नुहोस् है। तपाईँको यहाँ अहिले प्रीति भन्ने अप्सन फन्टको लागि चाहिने कुराहरू यहाँ उल्लेख भएका छन्, तर तपाईँले यो ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर कुन कुन छ भन्ने कुरा सर हेरेर हेर्दै नर्मल टेक्स्टमा यस्तो हुँदो रहेछ, छ कि छैन हामीले खोजेको कुरा हेर्नुहोस्। ल्याटिन टेक्स्टमा यस्तो हुँदो रहेछ, हामीले खोजेको कुरा छ कि छैन हेर्नुहोस्, खोज्नुहोस्। खोज्ने तरिका है तपाईँहरूलाई। A4 बक्समा जानुभयो भने यस्तो आउँदो रहेछ। यो धेरैवटा छ, तपाईँहरूमा आफ्नो जस्तै हिजो सङ्केतहरू के के चाहिएको छ, गणेशको चिन्ह हेर्नुहोस्, जस्तो गणेश चाहियो भने यहाँ रहेछ नि त, हेर्नुहोस् त। अरू के के सङ्केतहरू भित्र सानो रूपमा एउटा क्यारेक्टरको रूपमा मात्रै आउँछ है। जस्तै यो श्रीको कुराहरू छ, के चाहियो खोजेको त राइट क्लिक हो नि त है। राइट हामीले खोजेको हुनाले हामी तल गएर वेबडिङ्स भन्ने याद गर्नुहोस् है, अथवा यहाँ क्लिकै गरेर यहाँबाट खोज्दा त सकिहालियो, कति धेरै छ, तर याद भयो भने चाहिँ WED भनेर BING वेबडिङ्स भनेर गर्नुभयो भने अनि इन्टर हान्नुहोस् त। यहाँनिर वेबडिङको अझै डब्लुमा आयो, यहाँ छ विन्डिङ्समा चाहिँ जानुहोस्। अनि 1 2 3 छ कि तपाईँलाई कुन आवश्यक पर्छ, जस्तै वानमै जानुभयो भने हेर्नुहोस् त, यहाँ गएर अब सङ्केतहरू हेर्नुहोस्, के के चिन्हहरू कहाँ कहाँ छन् भनेर खोज्नु पर्यो बिस्तारै। राइट चिन्ह भएको हुनाले राइट चिन्ह कहाँ होला भनेर खोज्नु पर्यो। यहाँनिर देख्नुभयो सर, देख्दै हुनुहुन्छ?
ठिक छ, देखिँदैछ सर।
हजुर हजुर, यो राइट लाग्यो मलाई बिच बिचमा सपोर्ट पनि गर्नुहोस् है, नभए यो एक्लै हो, नेट गयो कि क्या हो भने पनि थाहा नभइकन कहिले बोलिँदो रहेछ। र यो क्लिक गर्नुहोस्, राइट चिन्हलाई क्लिक गर्नुहोस् यहाँबाट। अब यो खालको भए पनि लानु भए पनि हुन्छ, छानेर लान सक्नुहुन्छ कुनै चिन्ह, र इन्सर्टमा क्लिक गरिदिनुहोस् र क्लोज गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, यो अघि मैले एट the rate पनि गरेको रहेछु, यो यसरी tick the right best answer and tick the cross for false option. यसरी तपाईँले सानो सानो कुराहरू, सङ्केतहरू जुन हामीले किबोर्डमा टाइप गर्दाखेरि अक्षरहरू मात्रै हुन्छन्, यस्ता सङ्केतहरू पाइँदैन, ती नपाइएका हरेक किसिमका सङ्केतहरूलाई हामीले यो सर्च गरेर निकाल्न सक्छौँ। सर्च गर्ने तरिका फेरि म एकचोटि रिभ्यू गर्छु तपाईँहरूलाई। इन्सर्टमा जानुहोस् र वर्ड 7 10 चलाउँदै हुनुहुन्छ भने इन्सर्टमा जानुहोस् र सिम्बोल्समा जानुहोस्। सिम्बोल्समा यो खालको सङ्केतमा क्लिक गर्नुहोस् र मोर अप्सनमा क्लिक गरेर यहाँ अघि मैले विन्डिङ्सको छानेको हुनाले यो आइरहेको छ। अब तपाईँहरूले यो विन्डिङ्स बाहेक अरू कुन कुन कहाँ कहाँ के के छ, जस्तै माउस नै चाहियो भने पनि यहाँ रहेछ, क्यामेराहरू, सम्पूर्ण साइनहरू रहेछ, टेलिफोन पनि रहेछ, किताब पनि रहेछ भन्ने कुरा आयो। यो बाहेक अरू थुप्रै कुराहरू छन् यहाँनिर। तपाईँहरूले यसरी सङ्केतको रूपमा, यसरी क्यारेक्टरको रूपमा, सिम्बलको रूपमा पनि यहाँ लिन सक्नुहुन्छ यसरी। ल, यसरी तपाईँहरूले यहाँबाट सङ्केतहरू केही लिनुहुन्छ। घडीहरूको पनि अटोमेटिकली सानो सानो घडीहरू चाहिँ उपलब्ध छन् यहाँ। यहाँ पनि राइट छ, यी खोजेर लिन सक्नुहुन्छ, कलमको लिन सक्नुहुन्छ, कैँची, यावत कुराहरू छन्। इन्सर्ट गर्नुभयो भने उता जानेछ है त। ओके, ल यो इन्सर्ट गर्ने तरिका, सिम्बल इन्सर्ट गर्ने तरिकाहरू भयो, ठिक छ। त्यसपछि के छ सर, राजकुमार सर, यहाँसम्म उहाँहरूले इन्सर्टको कुरामा सिम्बल लगाउने कुरा?
सर
हजुर।
अनि यसरी यो राइट खोज्दा त अनि धेरै टाइम लाग्ने रहेछ त, अनि यसो सर्टकट केही छैन?
कस्तो सर्टकट भन्नाले?
अनि यसरी यो एक एकवटामा जाँदै खोज्यो भेटिँदैन।
यो त यस्तो हुन्छ सर, यसको सर्टकट भनेको हेर्नुहोस् त, तपाईँको किबोर्डमा भएको कुराहरू त छँदैछन्, त्यो बाहेकको अरू कुराहरूलाई चाहिँ सर्टकट त खोज्नै पर्ने हुन्छ सर।
अब ठ्याक्कै अब हामीलाई थाहा भएन नि त केमा छ भनेर त्यो।
हो, त्यसको लागि मैले तपाईँहरूलाई हाम्रो एजुकेसन फिल्डमा धेरै युज हुने कुराहरूको लागि इन्सर्ट याद गर्नुहोस्, सिम्बल्स, र सिम्बल्समा गइसकेपछि म फेरि पनि सम्झाउँ तपाईँलाई, मोर सिम्बल्स, यस। अनि तपाईँले कुन फन्ट चलाउँदै हुनुहुन्छ होइन, फन्ट जस्तै प्रीतिमा, ल प्रीतिको कुरा ठ्याक्कै सम्झाउनु भयो अब तपाईँले। प्रीति चलाउँदै हुनुहुन्छ भने
हजुर,
प्रीति चलाउँदै हुनुहुन्छ भने यी यसरी देखाउँछ। अब यो जस्तै तपाईँलाई ओम चाहियो, किबोर्डमा छैन, खोज्नै पर्छ सर। जस्तै यो आदि जोडिएका अक्षरहरू कुनै त आउलान् तर कुनै आउँदैन, जस्तै ङमा क झुन्डिएको, ङमा ग झुन्डिएको, यस्तो त खोज्नै पर्छ। त्यसका लागि तपाईँले जस्तै कुन फन्ट चलाउँदै हुनुहुन्छ यो चाहिँ आइडिया हो। जस्तै प्रीति छ, प्रीतिको फन्टको यो क्यारेक्टरहरू यहाँ रहेछन् भन्ने कुरा बुझ्नु पर्यो।
जस्तो यो तल राइट देखेको छ नि सर, यसलाई चाहिँ यहीँ राखिरहनु, यो जस्तो अब हामीलाई युज भइरहने क्वेसन बनाउँदा त युज भइरहन्छ नि, यो यसलाई चाहिँ यहीँ मात्र राखिरहनु मिल्छ कि मिल्दैन?
यो यस्तो हुन्छ सर, यो रिसेन्टली युज हो कि तपाईँले यो चलाउनु भएको छ र अरू इन्सर्ट नगरुन्जेलसम्म रहन्छ।
हजुर,
जस्तै अरू इन्सर्ट गर्दै जानुभयो, यो राइट पछाडि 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 सर्दै जान्छ, जुन लेटेस्ट युज गर्नुहुन्छ त्यो अगाडि बस्छ। त्यसकारण तपाईँलाई राइट घरिघरि चाहिन्छ भने चाहिँ यो अगाडि बसेको अवस्थामा त्यहाँबाट युज गर्न सक्नुहुन्छ।
हुन्छ।
अनि जस्तै तपाईँलाई नेपालीमा अब समस्या हुन्छ किबोर्डमा कति यसको सर्टकट की कति हो भनेर, त्यो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै ङमा ग झुन्डिएकोमा यहाँ क्लिक गर्नुभयो भने यहाँ ब्लू भयो, तल हेर्नुहोस् सर्टकट कीमा अल्टर प्लस 0203, यहाँबाट तपाईँले सर्टकट लिन सक्नुहुन्छ।
यो त प्रीतिको
नआउन सक्छ। ओम चाहियो भने 231।
यो त प्रीतिको भयो नि त, राइटको त छैन होला नि त, कि राइटको पनि छ?
राइटको त छैन सर, राइटको हुन्न। तपाईँले राइटको त ल्याउन यस्तो धेरै सङ्केतहरू छ नि त सर, सबैको त सम्भव हुन्न नि त यस्तो कोडमा। र कोडै भए पनि बनाए पनि यो के अरे अब यसमा याद गर्ने कुरा पनि गाह्रो छ, खोज्न पनि गाह्रै छ। तर सरले भन्नुभएको खोज्न त्यो भए त सजिलो हुन्थ्यो भन्ने कुरा त्यो पनि ठिकै लाग्यो।
हजुर।
हस्
लक्ष्मी सर।
हजुर,
यो नेपाली युनिकोडमा चाहिँ हामीले यसरी अक्षरहरू इन्सर्ट गर्न सक्छौँ सक्दैनौँ?
नेपाली युनिकोडमा गाह्रो छ, यसको लागि चाहिँ किबोर्ड नै युज गर्नुपर्ने हुन्छ। नेपाली किबोर्ड के अरे युनिकोडमा चाहिँ यस्तो किबोर्डहरू सो भएको हुन्छ, यो किबोर्डबाट पनि हामीले गर्न सक्छौँ। तर ठ्याक्कै अघिको जस्तै इन्सर्टबाट चाहिँ त्यसको देखिनँ मैले छैन।
जस्तै ग को मुनि ग भएको अक्षर त किबोर्डमा पनि भेट्न गाह्रो लाग्यो। अनि त्यसबाट
युनिकोड चलाउँदाको बेफाइदा भनेको चाहिँ त्यही हो म्याम, अलिकति गाह्रो हुन्छ कतिपय कुराहरू, त्यसको शब्द संयोजनलाई मिलाएर जान सकियो भने चाहिँ आउँदो रहेछ, नभए त्यो सबै प्रीतिको जति सजिलै गरी चाहिँ अलिकति गाह्रै हुँदो रहेछ त्यो चाहिँ।
अनि कसरी गर्ने रहेछ त्यो? जस्तै विद्यालय लेख्दाखेरि ध नै भेटिनँ मैले त्यसमा।
द लेख्नुहोस् अनि खुट्टा काटेर या लेख्नुहोस्।
अनि शुद्ध नेपाली हुन्छ त सर?
शुद्ध नेपालीको लागि त प्रीतिमै जानुपर्छ।
कति गाह्रो हुँदो रहेछ, हेरेँ मैले पनि, धेरै
सबै कुरा सिक्नु पर्यो।
कमला म्याम।
हजुर सर।
तपाईँले त्यो मङ्गल फन्टमा चाहिँ त्यस्तो खालको द्य आउँदैन त, अर्को प्रीतिकै निर्मला युआई भन्ने फन्टतिर चाहिँ त्यो द्य छ।
हो सर, मैले त्यही मङ्गलमा हेरिरहेको थिएँ कि।
ए मङ्गलमा चाहिँ त्यो जोडिएको द्य आउँदैन।
हजुर।
निर्मला भन्ने फन्ट छ युनिकोडकै, त्योमा चाहिँ आउँछ।
ए हुन्छ सर, म हेर्छु नि। हस्।
अब तपाईँहरूलाई इक्वेसनतिर लान्छु अलिकति, त्यहीसँग सम्बन्धित छ। इन्सर्ट सिम्बल्स र सिम्बल्समा गएर इक्वेसनमा क्लिक गर्नुहोस् र इक्वेसनमा क्लिक गर्ने बित्तिकै धेरै कुराहरू आउँछ। हामीलाई म्याथ गाह्रो लाग्छ पहिलेदेखि नै, केटाकेटीलाई म्याथै गाह्रो लाग्छ। यो दुनियाँ सङ्केत देख्दाखेरि त टाउकै दुख्छ होला, तर पनि धैर्य गर्नुहोस्। हामीलाई के चाहिन्छ त्यो मात्रै खोजौँ, त्यो मात्रै सिकौँ, कुरा त्यतिले हुन्छ। किनभने यो भनेको ज्ञानको महासागर हो। अब हामीलाई धेरै चाहिने भनेको अपनमा युज गर्छौँ नि, अपन। अपन बनाउनु पर्यो भने यहाँ फ्र्याक्सनमा जानुहोस् र कुनै एउटा छान्नुहोस्। तपाईँलाई पाई बाई टू चाहिएको छ भने डाइरेक्ट यो लेख्न सक्नुहुन्छ, नभए यो क्लिक गरेर छान्नुभयो भने यसरी आउँछ, माथि 1 तल 2, यसरी 1/2 लेख्न सक्नुहुन्छ। बाहिर क्लिक गर्नुहोस्। एउटा 1/2 लेख्ने तरिका यो भयो, यो सक्नुहुन्छ होला। अनि त्यसपछि तपाईँलाई रुट ओभर चाहियो भने के गर्नुहुन्छ, पावर चाहियो भने के गर्नुहुन्छ, त्यो कुराहरू पनि हेरौँ है। बिस्तारै जाउँ, हतार नगरौँ। इन्सर्ट, फेरि पनि सिम्बलमा यो चाहिँ प्रत्येकचोटि पुग्नुपर्छ है। फेरि इक्वेसन, अब यहाँ भएको कुराहरू सिधै लगाउने भने त यो क्लिक गर्दा भइहाल्छ, तर हामीले यहाँ भएको सूत्र प्रयोग गर्ने भने यसमा क्लिक गर्दा पनि भइहाल्छ, नभए तपाईँले इन्सर्ट न्यू इक्वेसनमा जाँदा पनि हुन्छ। यसमा क्लिक गरेपछि अघिकै अप्सन आउँछ यसरी।
अब पावरमा लेख्नुपर्ने भयो भने यो सेकेन्ड अप्सनमा जानुहोस् र पावर भनेको सब सुपरस्क्रिप्ट र सबस्क्रिप्ट पनि हुन्छ। हामी बट्टे पनि लेख्छौँ, बट्टे सबै कुराहरू यसमा छन् है त। यसमा गइयो भने तपाईँ पावर लेख्न सक्नुहुन्छ। सेकेन्डमा क्लिक गरेर अब जस्तै यहाँनिर एक्स मुनि माथिबाट चाहिँ 2 गरेर एक्स स्क्वायर लेख्न सक्नुहुन्छ। सायद यसको सर्टकट चाहिँ यो एक्स स्क्वायर स्क्वायरवाला मात्रै लेख्नु परेको सजिलो कुरा चाहिँ मलाई लाग्छ म्यामले सिकाउनु भएको छ। वर्डको यो सुपरस्क्रिप्ट र सबस्क्रिप्टबाट सामान्य कुराहरू चाहिँ यहाँबाट दुईटा पावर मात्रै भएको र एउटा मात्रै बेस भएको चाहिँ यहाँबाट पनि सकिन्छ है। अब यसरी भयो एक्सको कुराहरू, पावर लाउने कुरा। अब रुट ओभर तपाईँलाई चाहियो भने नि त फेरि पनि इन्सर्ट, त्यसपछि सिम्बल्स, इक्वेसन्स र रुट ओभर चाहियो भने यो रेडिकल भन्ने थर्ड पाटोमा जानुहोस्। फ्र्याक्सनमा 1/2 त्यो अपनमा लेख्ने कुराहरू आउँछन्। यो सुपर स्क्रिप्टमा चाहिँ तपाईँको पावरमा लाने, बेसमा लाने, यो जस्तै पूर्णाङ्कमा लेख्नु पर्यो भने यो पनि तपाईँ युज गर्न सक्नुहुन्छ। जस्तै यसमा बिचको बक्समा, ठुलो बक्समा 2 पूर्णाङ्क एका मुनि मुनि पनि क्लिक गरेर है, मुनि पनि क्लिक गरेर जहाँ चाहिन्छ त्यहाँ क्लिक गरेर 5 यसरी पनि लेख्न सक्नुहुन्छ। अर्को तपाईँलाई रुट ओभर चाहियो भने धेरै प्रयोग हुने यिनीहरू है, हामीलाई एकदम बेसिक थाहा हुनै पर्ने, जान्नै पर्ने चाहिँ यस्तो छ कुराहरू। हामीले क्वेसन मेकिङमा यो अति आवश्यक छ।
सर,
अनि हजुर
एक्सको पावर 3 माइनस 2 गर्नु पर्यो भने कसरी गर्ने सर?
ओके ठिक छ सर, म गएँ है त, तपाईँले भन्नुभएको कुरामा गइहालेँ। ल जस्तै अब सरले भन्नुभयो एक्सको पावर 3 माइनस 2, पावरमा जानुहोस्, स्क्रिप्टबाट क्लिक गर्नुहोस्, तल चाहिँ एक्स लेखिदिनुहोस्। यहाँ क्लिक गर्नुपर्छ है सरहरू, प्र्याक्टिस गर्नुपर्छ है भरे। यहाँ क्लिक गरेर यक्स लेख्नुहोस्, माथि क्लिक गर्दा, माथि क्लिक गरेर सरले के भन्नुभयो सर?
अलिक फन्ट बढाइदिनु न सर, धेरै धेरै सानो भयो, धेरै सानो भयो क्या सर, अलिक फन्ट चाहिँ बढाइदिनु न।
एक्सको पावर 3 माइनस 2 ए माइनस बी जे गर्दा पनि भयो सर।
ल अहिले देख्नुभयो,
देखिँदैछ सर।
अहिले ठुलो भयो सर?
देखिन्छ सर, देखिन्छ।
ओके, अघि मैले यहाँ यस लेखेँ, अब यो माथि क्लिक गर्नुहोस् पावरमा भएकोमा, अनि तपाईँ जे पनि लेख्न सक्नुहुन्छ, ए माइनस 1 अथवा के आवश्यक पर्छ जे त्यही पनि लेख्न सकिन्छ यसरी। र लेखिसकेपछि बाहिर क्लिक गर्नुहोस्। जस्तै एउटा भिन्नको हिसाब दिनु पर्यो विद्यार्थीहरूलाई, भिन्नको जोड गर भनेर दिनु पर्यो भने इन्सर्ट सिम्बल्समा गएर फेरि पनि इक्वेसन गर्नुहोस्। अब हेर्नुहोस् है त, म टाइप गर्दैछु, तपाईँहरूले मिला के अरे बुझ्नुहुन्छ, ध्यान दिएर हेर्नु होला। कर्सर कहाँ छ त्यो कुरा पनि ध्यान दिनु पर्यो है। ल 1/2 प्लस 3/4 गर्नु लाग्यो भने के गर्ने त? जस्तै फ्र्याक्सनमा जानुहुन्छ, क्लिक गर्नुहोस्। अहिले त कर्सर यो साइडमा छ, देख्दै हुनुहुन्छ होइन सर? ल सर म्यामहरू हेर्नुहोस् है, सो भइरहेको छ नि।
देखिँदैछ सर।
ल यहाँनिर 1 लेख्नुहुन्छ, एरोबाट डाउन पनि गर्न सक्नुहुन्छ, किबोर्डको एरोबाट डाउन गर्दा पनि भयो, क्लिक गर्दा पनि भयो।
ठिक छ सर, ठिक छ।
1/2 भयो। अब अलिकति पर जानको लागि एरो की, राइट एरो कीलाई एकचोटि ट्याक्कै गर्नुहोस्। यी अघिको र अहिलेकोमा फरक थाहा पाउनुभयो? कर्सर हेर्नुहोस् त, ब्लिङ्क अप भएको, अहिले 2 को पछाडि छ। अब एकचोटि राइट क्लिक, यो कर्सरको राइट एरो तिर भएकोलाई, राइटपट्टिको तिरलाई दबाउने हो भने यसरी आउँछ। अघि 1/2 को थियो, 2 को मात्रै थियो अघि, अहिले 1/2 को भयो। अब प्लस, अब 2/3 लेख्न मन लाग्यो समथिङ हो भने यहाँनिर अब फेरि क्लिक गर्ने, अनि फेरि माथि क्लिक गर्ने, 2 अपनमा फेरि क्लिक गरेर 5 राखिदिने।
सर।
हजुर।
राजकुमार खड्का सरले हात उठाइराख्नु भएको छ, च्याटमा पनि लेख्नु भएको थियो, एकचोटि उहाँलाई दिउँ।
ओके ओके, भन्नुहोस् न सर, समस्या राख्नुहोस् सर।
ल सरहरू नमस्कार कि।
हजुर।
जस्तो सेटमा युज हुने ल्याङ्ग्वेज छ नि, जस्तो ए युनियन बीको कम्प्लिमेन्ट अथवा ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट कसो पो गर्ने होला सर?
ए ओके, ठिक समयमा सोध्नु भएको छ सर, एकदम ठिक छ सर। तपाईँलाई म अहिले तपाईँहरूले सोध्नुभयो भने त तपाईँहरूको समस्या मुखी नै हो हाम्रो काम भनेको। अब त्यही हो सर, यहाँनिर इन्सर्टमा जाने।
सर एकै सेकेन्ड ल सर, यहाँ त्यो 2.111/5 जुन लेख्नुभएको छ नि सर, त्यो 1/5 त्यो खोइ अपन सपन केही देखिँदैन यहाँ
हजुर, यसमा।
हजुर
एकैछिन, यहाँ हुनुपर्छ सम्भवतः, यो ग्राफिक्समा समथिङ गडबड भएको हो कि, तपाईँहरू पनि ट्राई गर्नुहोस् ल।
ए हुन्छ।
ल, क्लिक गरेर सरको समस्यालाई मैले केन्द्रित गरेँ है त। सरले भन्नुभयो ए युनियन बी चाहियो भनेर भन्नुभयो नि होइन?
होइन।
जस्तै यसमा क्लिक गर्नुहोस्, जस्तै ए युनियन बीको कम्प्लिमेन्ट अझै समस्या हुन्छ है, त्यसको लागि तपाईँहरूलाई म यहाँ सङ्केत गरौँ। ए युनियन बी अलिकति फेरि भेग हुन्छ होला, ठिकै छ। युनियनको सङ्केतहरू यहाँबाट खोज्नुपर्छ सर।
होइन, त्यो त ठिक छ सर, कम्प्लिमेन्ट दिन चाहिँ आएको हो।
कम्प्लिमेन्टमा आज अघि सुरुमै अलिक बढी कम्प्लिमेन्ट भएर सरहरूलाई मैले हत्याएछु जस्तो लाग्दैछ। ठिकै छ, यहाँनिर गएर तपाईँले बेसिक म्याथ, अपरेटर्स, एरो यहाँ कुन कुन छ त्यहाँबाट विभिन्न सङ्केतहरू चाहिँ खोज्नुपर्ने हुन्छ। अनि हामीलाई चाहिने कुराहरू सरले भन्नुभयो यहाँ छैन, अनि फेरि लेटर सिम्बलमा जाने यहाँ पनि छैन भनेपछि कहाँ छ भने पहिले त हामी ए युनियन बी ब्राकेटमा लेखौँ न त है। क्याप्स लक थिचेर ए थिच्नुहोस्, अनि त्यसपछि हामीलाई युनियन चाहिएको यहाँबाट खोज्न सकिन्छ तपाईँहरूलाई। यो सानो एरो ड्रप क्यार एरोमा फेरि उस मात्रै आउँछ प्लस, त्यहाँ गएर यो सिम्बल्समा गएर बेसिक सिम्बल्समा जानुभयो भने यहाँनिर छ सर युनियन, देख्दै हुनुहुन्छ। यहाँ क्लिक गरेर तपाईँले अब बी लेख्न सक्नुहुन्छ यसरी, ए युनियन बी भयो सर। तपाईँलाई कम्प्लिमेन्ट पनि चाहियो भने अझै प्र्याक्टिस गरौँ सर, म्याथसँग रिलेटेड सरहरूलाई त यो समस्या आइराखेकै हुन्छ है क्वेसनहरू बनाउँदा। इन्सर्ट, म अलिकति त्यसको भास्टमा गएँ है त। इक्वेसन जस्तै कम्प्लिमेन्ट लेख्नु पर्यो भने चाहिँ तपाईँहरूले यहाँनिर हेर्दै जाने हेर्दै जाने हेर्दै जाने गरेर तपाईँहरूले यसको कुनै एउटा आफूलाई यो आवश्यक परेको कुन हो भन्ने कुरामा चाहिँ तपाईँले यो एसेन्ट भन्नेमा चाहिँ क्लिक गरेर यो माथिको एउटा बार भएकोमा क्लिक गर्नुपर्छ सुरुमा है। अनि त्यसपछि यो भित्र बक्समा अब ब्राकेटभित्र लेख्ने चलन पनि छ होइन, स्मलमा लेखिदिउँ। ब्राकेटमा, ब्राकेट यहीँबाट टाइप गर्दा पनि हुन्छ। ए अब युनियन माथिबाट ल्याउन सकिन्छ, यहाँबाट युनियन बी, तर सबैमा लाग्यो भनेपछि हामीले यो एन भन्दा अगाडिको भागलाई नलाउन पनि सकिन्छ। त्यसको लागि माथि एन पहिले लेखिसकेर मात्रै तपाईँहरू माथिको यो एसेन्टमा जान सक्नुहुन्छ। एसेन्टमा गएर यहाँ गएर लेख्न सक्नुहुन्छ, एसेन्टमा गएर ए युनियन बी भयो। अर्को समस्या डिग्रीको छ है सर। अब जस्तै एक्स डिग्री, why degree अथवा 50 डिग्री लेख्नु पर्यो भने इन्सर्ट, त्यसपछि तपाईँहरू सिम्बलमा जानुहोस् र सिम्बलमा गएर फेरि इक्वेसन छान्नुहोस्। म यसैलाई मेटाएर बनाइदिन्छु है त। जस्तै अब यो भित्र लेख्नु पर्यो, 50 डिग्री लेख्नु पर्यो, 50 लेख्नुहुन्छ। अनि 50 लेखिसकेपछि यहाँ माथिको यो सानो गोलो छ है, डिग्रिज भनेर क्लिक गर्नुहोस्, 50 डिग्री यसरी आउँछ। एक्स डिग्री हो भने यो अगाडिकोलाई ब्याक ब्याक यक्स भनेर यसरी यक्स डिग्री पनि राख्न सक्नुहुन्छ। यो कुरा भयो, तपाईँहरूलाई चाहिने कुराहरू छन्। त्यस्तै गरेर इन्सर्टमै गएर सिम्बल्समा गएर इक्वेसनमा गएर तपाईँले यहाँ भएको सङ्केतहरूलाई यसरी खोज्नुहोस् है। यो चाहिँ काम लाग्ने कुरा छ। यो साइडको ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने बेसिक म्याथ छ, त्यो बेसिक म्याथको छेउमा क्लिक गर्नुहोस्। तपाईँलाई कुन चाहिन्छ, जस्तै ग्रिक लेटरको चाहिने हो सिम्बोल, जस्तै जोमेट्रीको कुराहरूमा चाहिँ तपाईँहरू यो एङ्गल स्याङ्गलहरू चाहियो भने चाहिँ यसमा जानुहुन्छ है, जोमेट्रीमा जानुहुन्छ। यहाँ क्लिक गर्नुहोस् कि अनि हेर्नुहोस् त यी थुप्रै साइनहरू जोमेट्रीका साइनहरू उपलब्ध हुन्छन् है। यो कुराहरू छ, अरू पनि यहाँ एरोहरू पनि छन्, यो कुराहरू चाहिन्छ। के छ राजकुमार सर, हाम्रो सङ्ख्या पनि मैले घटेको देखेँ होइन, त्यसले गर्दा आजलाई हामीले क्लोज गर्नुपर्छ, टाइम पनि निकै गइसकेको छ।
हुन्छ सर, प्रायः हाजिर गरेर घट्ने क्रम स्कुल जानुहुन्छ प्रायः सरहरू धेरै जसो।
हजुर हजुर,
प्रायः के सबै स्कुल जानु पर्दैन र?
सर, राजकुमार सर।
हजुर,
हाम्रो त क्लास 11 को एक्जाम छ आजदेखि, अब जाने बेला भइसक्यो तयारी गर्नु।
आज प्रायः प्लस 2 स्कुलमा
म पनि अब यो तपाईँको क्लास सकेर अनि चतरा पुग्छु सर धरानबाट।
हाजिर गर्न मिलेन सर, आज किन हो यो लिङ्क नै मिलेको
सर
होला हो।
ईश्वरी म्याम, अब यो तालिम सकेपछि एकैछिनमा म
आजको पिडिएफ फाइल पाउन।
ठिकै छ, आजको म प्रेजेन्टेसन नै तपाईँहरूलाई पठाउँछु अब यो सकिएपछि। अब लगभग आजको कोर्समा लगभग तपाईँहरूले जान्नुपर्ने कुराहरू, इन्सर्ट गर्ने कुराहरू यो यस्तो हुँदो रहेछ क्या सर। आजको कोर्स अलिक धेरै भएको हुनाले अलिक छिटो जान खोजेको थिएँ मैले, त्यसले गर्दा अलिकति सुरुमा भएको छ, फास्ट भएको छ, तर तपाईँहरूलाई भिडियो उपलब्ध हुने भएको हुनाले। हजुर
सर तपाईँलाई होइन, यहाँ अरूलाई त।
ए ठिकै छ। यसको भिडियो र यसको फाइल पनि उपलब्ध हुनेछ, यो म तपाईँहरूलाई अब च्याट बक्समा राखिदिन्छु सर।